नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामीले एकदमै मन छुने कथा लिएर आएका छौँ। कुनै कुनै सम्बन्धहरू चाहिँ आत्मीय हुनको लागि चाहिँ कुनै कारण चाहिँदैन या भनौँ वर्षौँ वर्षदेखिको भेटघाट चाहिँदैन। सानो संयोगले पनि कति मिठो सम्बन्धको सुरुवात र त्यो सम्बन्धको निरन्तरता दिन सक्छ। एउटा एकदमै मन छुने अति नै प्रेमिल कथा छ आजको, अनिल सौगात सुवेदीले लेख्नु भएको। कसैलाई काठमाडौँले के दिन्छ, कसैलाई दुःख दिन्छ, पीडा दिन्छ, खुसी दिन्छ, कसैलाई दिएको एउटा मिठो सम्बन्धको कथा। पुरै कथा सुन्नुहोला र तपाईलाई कस्तो लाग्छ कमेन्ट बक्समा लेख्नुहोला अनि भिडियो लाइक गर्न चाहिँ नबिर्सनुहोला। हामी सधैँभरि भन्छौँ तपाईँको लाइक, कमेन्ट, एउटा एउटा सेयरको महत्त्व हामीलाई कति छ हामी शब्दमा व्यक्त गर्न सक्दैनौँ। एक अर्थमा भन्नुपर्दा तपाईँको लाइक कमेन्टले चाहिँ हामीलाई अगाडि बढ्नको लागि चाहिँ एउटा बाटो दिन्छ र हामीलाई अगाडि बढ्न पनि मद्दत गर्छ। त्यसैले नबिर्सिकन भिडियो क्लिक गर्ने बित्तिकै लाइक गर्न चाहिँ नबिर्सनुहोला अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाउनुहोला, ताकि जब जब हामी नयाँ कथा, नयाँ भोगाई लिएर आउँछौँ त्यसको सबैभन्दा पहिलो नोटिफिकेसन तपाईँले प्राप्त गर्नुहुनेछ। आजको कथाको लागि अनिलजीलाई हृदयदेखि नै आभार दिँदै सुरु गरौँ एउटा अति नै मनछुने काठमाडौँको कथा। छोरा उठ, उज्यालो भयो। आमाको एका बिहानैको आवाजले मलाई बिउजाइदियो। अरू बेला कतै जाने काम पर्दा बेलैमा बिउजिने म आज भने हिजोको दिनभरिको कामको थकानले होला निन्द्रा त्यति राम्रोसँग खुलेको थिएन। तैपनि आँखा मिच्दै उठेर मुख धुन लागेँ। मलाई अरू दिनभन्दा आज धेरै टाढा जानु थियो, देशको राजधानी काठमाडौँसम्म। अरू दिन गाउँमै गोठालो गरेर र गाउँमै काम गरेर बिताउने मेरो लागि काठमाडौँ जानु धेरै ठुलो कुरा थियो। बिहानै उठेदेखि दिउँसोसम्म नुहाइधुवाइ गरेर बिताएँ। दिउँसोको चिया खाजा खाएपछि आमाले ठिक्क पारिदिएको झोला बोकेर अरू दिनभन्दा केही चिटिक्क परेर म घरबाट निस्किएँ, मनमा अनेकौं सुनौला सपनाहरूको महल सजाउँदै। थाहा छैन सपनाको महल कुन दिन ढल्ने हो, र पनि छोरा मान्छे हिम्मत हार्नु हुँदैन भन्ने धेरै सुनेको थिएँ। त्यसैले जति सक्दो मनलाई बलियो बनाउँदै पाइला बिस्तारै चाल्दै थिएँ। हिँड्ने बेला आमाले गहभरि आँसु बनाउँदै भन्नुभएको थियो, अब त झट्ट फर्केर आउँदैनस् होला है। आमाको यो कुराले मनमा कता कता घोच्न पुग्थ्यो। कहिल्यै आमाबाट एक दिन पनि नछुटिएको मलाई आज आमाबाट छुट्टिएर बस्नुपर्दा गाह्रो त पक्कै पनि पर्थ्यो। तर पनि घर बसेर हातमुख जोड्न पनि धौधौ पर्ने बाध्यता र व्यवस्थाले गर्दा म मन नभएरै नै पनि आफ्नो जन्मघर जन्मथलोलाई छोडेर टाढा जाँदै थिएँ। मनमा भिरपाखा, पखेरा र फाँटहरूमा खेलेका बाल्यकालदेखिका दृश्यहरू फनफनी घुमिरहेका थिए। केही तल आएर फर्किएर गाउँतिर हेर्दा यस्तो लाग्थ्यो, गाउँ म बिना शून्य भएको छ र रुख बिरुवा पनि मेरो यात्रादेखि खुसी छैनन्। मन भारी बनाएरै भए पनि म बस लाग्ने ठाउँमा आइपुगेको थिएँ। केही बेरको प्रतीक्षापछि नेपथ्यमा आवाज सुनिन्छ, पोखरा काठमाडौँ, पोखरा काठमाडौँ। यो सुन्ने बित्तिकै म बिसाउनीमा बिसाएको झोला भिरेर तयार भएर बाटो छेउमा उभिन्छु अनि नेपथ्यमा सुनिएको आवाज चाहिँ बसको सहचालक उसै गरी कराउँछ, पोखरा काठमाडौँ है, पोखरा काठमाडौँ हो। म बस रोक्नलाई हातको इसारा दिन्छु। बस मभन्दा केही अगाडि रोकिन्छ। म हतार गर्दै दौडिँदै बसमा चढ्न पुग्छु। बसमा चढेपछि मेरो मनमा एक्कासी अनेक किसिमका कुराहरू चलमलाउन थाल्छन्। बस जति जति अगाडि बढ्दै जान्छ उति नै मनमा काठमाडौँ कस्तो होला भन्ने जिज्ञासाले सताइरहन्छ अनि कता कता डर लागे जस्तो आभास पनि हुन्छ। बस पोखरा आइपुग्दा नपुग्दै बसमा सवार अन्य यात्रुहरू निदाउने प्रयास गरिरहेका थिए। आफूलाई कस्तो गर्दा सजिलो हुन्छ त्यस्तै गरेर बसको सिटमा ढल्कने प्रयास गरिरहेका देखिन्थे।
एक म थिएँ जो आँखा चिम्म पनि नगरी एकोहोरो दायाँ बायाँ अनि अगाडि हेर्थेँ। बस राजधानी जाने भएर होला बसमा चढेदेखि नै हिन्दी गीतहरू सुनिरहेको थिएँ। यस्तो लाग्थ्यो म नेपालभित्र होइन, बाहिर कतै इन्डिया जाँदैछु। अरू आधुनिक युवा युवतीहरूको लागि यो कुरा सामान्य नै होला, तर म सधैँ लोकदोहोरीमा रमाउने गाउँघरमा हुर्किएको एक साधारण केटाको लागि ठूलो लाग्नु आफैमा नौलो कुरा भने पक्कै होइन। बस गुडेको करिब 3-4 घण्टापछि बस अचानक रोकिन्छ। म हत्तपत्त झ्यालबाट बाहिर हेर्न थाल्छु र थाहा पाउँछु कि म मुगलिन आइपुगेछु भन्ने। मुगलिन म योभन्दा पहिले नआएको भए पनि गाउँका अरू मान्छेको मुखबाट भने धेरै सुनेको थिएँ। अनि आज मुगलिन झरौँ, भोलि बसमा सर र बुटवल हुँदै तुलसीपुरमै भन्ने गीत पनि धेरै पटक सुनेको थिएँ एफएम रेडियोमा। त्यसैले होला मन पेटभरि नै गरेर हेरिरहेँ निकै बेरसम्म। रात परेर अन्धकार भए पनि मुगलिन बजार भने उज्यालोले चकमन्द थियो। सबै पसलहरू खुलेका थिए, तर मलाई यी सबै कुराले भन्दा पनि धेरैजसो पसलहरूमा ढोका अनि सटर पनि नदेख्दा भने म अचम्ममा परेँ। यो कुरा जान्न मनमा तीव्र इच्छा पैदा भयो र नजिकैको सिटमा बसेको भलाद्मी देखिने व्यक्तिलाई सोधेँ, दाई यहाँको पसलमा त ढोका पनि नहुँदो रहेछ है, कस्तो अचम्म, किन होला है? ऊ मेरो कुरा सुनेर मुस्कुराउँदै अनि केही भद्र बोलीमा बोल्यो, यहाँ यस्तै हो भाइ, प्राय सबै ठाउँबाट काठमाडौँ जाने आउने धेरै जसोको खाना खाने ठाउँ यही नै हो। ऊ यति भनेर हातमा समाइरहेको मोबाइलमा खेल खेल्न थाल्यो। मलाई भने फेरि उसलाई अल्झाउन र कुनै कुरा सोधेर भुलाउन मन लागेन, तर जे होस् नसुती दिन रात नभनी उनीहरूले गरेको परिश्रम भने तारिफयोग्य थियो। बसका धेरैजसो यात्रु खाना खान ओर्लिए। म एक्लैलाई धुमधुप्ती बसमा बसिरहन मन लागेन र ओर्लिएँ। केही बेर पश्चात हामी सबै बसमा चढ्यौँ र बसले पुनः आफ्नो गति लियो। अहिले भने बसमा कुनै गीत बजेको थिएन। सायद अब सबैको निदाउने समय भएर होला। म पनि अरू जस्तै सिटमा अडेस लगाएर निदाउने प्रयास गरेँ। प्रयास गर्दा गर्दै कतिबेला निदाएछु पत्तै भएन। एक्कासी सहचालकको कलङ्की झर्ने कोही छ भन्ने आवाजले म छसङ्ग भएर झस्किन पुगेछु। कलङ्की कहाँ हो मलाई थाहा थिएन। मलाई त्यति मात्र थाहा थियो कि मलाई काठमाडौँमा झर्नु छ। बिस्तारै मान्छेहरू झर्दै गएपछि सहचालकले मलाई निहाल्दै सोधे, दाई कहाँ झर्ने हो? मैले आफू काठमाडौँको लागि नयाँ भएको र कुनै ठाउँको बारेमा थाहा नभएको कुरा बताएँ र कुन ठाउँ झर्दा काम पाइन्छ त्यही ठाउँमा झारिदिनु भने। त्यसपछि सहचालकले नम्र हुँदै भने, बस पार्कमा झर्नु त्यसो भए। मैले हुन्छ भनेर टाउको हल्लाएँ। बस पार्क पुगेपछि उनले झर्न भने। म आफ्नो झोला बोकेर बसबाट ओर्लिएँ अनि चारैतिर नजर घुमाएर हेर्न थालेँ। वरिपरिका अग्ला अग्ला मलहरू देख्दा मेरा सपनाका मलहरू भने ढलिसकेका थिए। आफैलाई थाहा थिएन अब कता जाने, के गर्ने भन्ने। चिने जानेका आफ्ना आफन्त पनि कोही थिएनन्। भए पनि उनीहरूले मलाई नचिन्न सक्थे र मैले उनीहरूको घर खोजेर भेटाउन पनि सम्भव थिएन। बुढेसकाल लाग्न थालेकी आमालाई सुख दिने सोचले सहरमा छिरेकोमा आफै बेबारिसे भएको थिएँ। दमले ग्रस्त आमालाई सम्झिएर धेरै बेरसम्म बिसौनीमै बसेर छोक्राइरहेँ। आमाले पनि मैले जस्तै अनेकौं सुनौला सपनाहरू मनमा सजाइसकिन् होला। छोराले धेरै पैसा कमाएर ल्याउनेछ अनि मेरा दुःखका दिन जानेछ, यस्तै यस्तै। अनि छरछिमेकलाई पनि गर्वका साथ भन्दैछिन् होला, अब मेरो दुःखको दिन गए, मेरो छोरो सहर छिरेको छ भनेर। यी सब कुरा सम्झिँदा बिरानो सहरमा आफू अलपत्रमा परेको कुरा पनि खासै ठुलो लागेन। जेनतेन मनलाई सम्हाल्दै आमाको त्यो सपना पूरा गर्ने सोचको साथमा बसिरहेको ठाउँबाट उठ्न खोज्छु। तर यत्तिकैमा कोही अपरिचित युवती आएर मलाई कहाँ जाने हो भनेर सोध्छिन्। मैले कुनै जवाफ नदिई चुप लागेर बसिरहन्छु।
सुनेको थिएँ वर्षौं पहिले सहर छिरेका साथीहरूको मुखबाट बस पार्क वरपर नराम्रो सोच भएका युवतीहरू भेटिन्छन् र सोझा साझा मान्छे देख्ने बित्तिकै उनीहरू नजिक हुन खोज्छन् अनि साथमा भएको पैसा सामान लिएर जान्छन् भन्ने कुरा। सुनेको कुराले पनि मलाई सचेत बन्न सजग बनाएको थियो। उसो त मेरो साथमा त्यस्तो कुनै पनि अमूल्य सामान थिएन जो उनीहरूलाई काम आओस्। 400-500 रुपैयाँ र मेरो लागि आमाले पोको पारेर पठाइदिएको मकै र भटमास भन्दा अरू कुनै अमूल्य कुरा थिएन। जे होस्, त्यो युवती जस्तो बानी व्यवहारको भए पनि ऊबाट भने उम्किन सफल भएको थिएँ। भोकले पेट नराम्रोसँग निमोठिरहेको थियो। झोलाको सिरानमै भएको मकै र भटमास निकालेर कराम कराम चपाउँदै भोकलाई शान्त पार्दै थिएँ। एक रुपैयाँ पनि खर्च गर्न डर लाग्थ्यो। के थाहा कति दिनसम्म यसरी नै भौतारिँदै हिँड्नुपर्ने हो। त्यसैले मकै पनि केही दिनको लागि खाजा खाना बनाउने सोचले पुर्याउँदै खाने सोचमा थिएँ म। केही घण्टा यसरी नै काठमाडौँको बस पार्कमा बित्यो मेरो। जब उठेर हिँड्न लागेको थिएँ त्यत्तिकैमा विदेशबाट आएका हँसिला मोटा अनि गोरा मान्छे मेरो नजिक आउँदै भने, भाइ मेरो थोरै सामान छ, अलि परसम्म पुर्याइदेऊ न। म पुरानो लुगामा बस पार्कमा यसरी बसिरहेको देखेर सायद उनले मलाई भरिया भन्ने सोचे होलान्। झट्ट हेर्दा विदेशी लाउरे जस्ता देखिने ती मान्छेको कुराको जवाफ पनि दिइनँ मैले, टोलाइरहेँ। तर उनले भने, के भो भाइ, लाने कि नलाने, 100 रुपैयाँ दिन्छु, त्यहाँसम्म पुर्याइदेऊ भने। पैसाको नाम सुन्ने बित्तिकै मनमा एक किसिमको जोस पैदा भयो र भने, लैजान्छु दाई, तर मलाई ठाउँ थाहा छैन, हजुर अगाडि हिँड्नुहोस्। ती लौरे जस्ता मान्छेले मेरो कुरालाई स्वीकार्दै हुन्छ भने र अगाडि लागे। म उनका गह्रौँ झोला र सामान बोकेर पछि पछि लागेँ। त्यो उनको घर नै हो वा भाडामा बसेका, त्यसमा मलाई कुनै दिलचस्पी थिएन। सामान लगेर कोठामा बसाउने बित्तिकै उनले मेरो हातमा दुईवटा लाउरे मिठाईसहित 100 रुपैयाँ थमाइदिए। म खुसी हुँदै बिदा मागेर उनको कोठाबाट बाहिर निस्किएर फेरि लागेँ कामकै खोजीमा बस पार्कतिर। दिनहुँ कैयौँ यस्तै काम पाएँ भनेदेखि पनि केही पैसा त सजिलै जोगाउन सक्छु भन्ने आत्मविश्वास बढेर आएको थियो एक्कासी। तर कहाँ बस्ने के खाने भन्ने कुराको भने कुनै टुङ्गो थिएन र पनि त्यो 100 रुपैयाँको नोटले मलाई छुट्टै जोस पैदा गराएको थियो। एकैछिनमा नै मलाई भारी बोक्ने काम धेरै मिले। एकैछिनमा लगभग 400को हाराहारीमा पैसा कमाइसकेको थिएँ मैले र जतन गरेर पाइन्टको भित्री गोजीमा लुकाएर राखेको थिएँ, कसैको पापी नजर नपरोस् भन्ने सोचले। हुन त चोर्ने लुट्नेलाई पनि के फाइदा, जाबो यति सानो रकम, यस्तो कुरा पनि मनमा खेल्थ्यो। तर पैसा पैसा नै हो, चाहे 1 रुपैयाँ होस् वा 1000, त्यसले व्यक्तिको हैसियत अनुसारको महत्त्व राख्छ भन्ने मेरो व्यक्तिगत सोचाइ थियो। दिन त घरि यता घरि उता गर्दैमा बित्यो, तर यो अन्धकारसँगैको चिसो बतासमा सिङ्गो रात कसरी कटाउने भन्ने कुराले भने साँझ पर्ने बेलामा मलाई झकझकाइरहेको थियो। बिस्तारै घाम अस्ताउने सुरसार कस्तै थियो भने मान्छेहरू पनि आफ्नो घरमा हतार हतार फर्किँदै गइरहेका देखिन्थे। तर मलाई भने कहीँ जानुपर्ने थिएन। म त चाहन्थेँ आजको दिन रातै नपरोस्, यसरी नै उज्यालो भइरहोस् भन्ने। तर मेरो पीडा आखिर सुन्ने कसले? रात बिस्तारै छिप्पिँदै थियो भने चिसो पनि बढ्दै थियो। हातखुट्टा चिसोले निला भइसकेको जस्तो भान हुन्थ्यो। प्राय सबै पसलहरू बन्द भइसकेका थिए। बसपार्क वरपरका केही होटलहरू खुलेका थिए, जहाँबाट युवा युवती हाँसेको चर्को आवाज कानसम्म आइपुग्थ्यो। मलाई आजको रात यत्तिकैमा काट्नु भनेको बिरबलको खिचडी जस्तै थियो। अरूको घरमा हेर्नु र आनन्दले सुतेको कल्पना गर्नु बाहेक अर्को विकल्प मसँग थिएन। यस्तै कल्पनामा हराउँदा हराउँदै छिडीको न्यानोमा नै म झुम्न थालिसकेको रहेछु। यत्तिकैमा केही साना केही ठूला युवाहरूको आवाजले मेरो झुमाइको अन्त्य भयो र चारैतिर नजर उठाएर हेर्न थालेँ। म बसेको ठाउँभन्दा केही पर केही युवाहरू आगो तापेर बसिरहेका थिए र उनीहरूको मुखबाट एउटा पनि राम्रो शब्द भने निस्किएको थिएन। आमा र बहिनीलाई छोएर कुरा गर्थे प्रत्येकपल्ट।
यो चिसोमा त्यो आगो देख्दा मलाई पनि जाउँ जाउँ लागिरहेको थियो भने अर्कोतिर केही गर्छन् कि भन्ने डर उत्तिकै थियो। धेरै बेर टाढैबाट निहालेपछि म बिस्तारै उनीहरू भएको ठाउँतिर सोझिएँ, मनमा अथाह डर बोकेर। म उनीहरू भएको ठाउँ नजिकै पुग्ने बित्तिकै उनीहरू सबै मैमाथि आइलागे। म आफूलाई जोगाउन भन्दा पनि पाइन्टको भित्री गोजीमा राखेको पैसा जोगाउनलाई मुठी कसेर समातिरहेको थिएँ। यत्तिकैमा उनीहरूको समूहमध्ये के कोही बोल्यो, ओए छोड्दे केटा हो यसलाई, यो पनि हामी जस्तै हो। उसले यति भन्ने बित्तिकै सबैले एकैसाथ छोडिदिए मलाई। जसले मलाई छोड्न भन्यो मैले उसलाई धेरै धन्यवाद दिँदै भने, ठुलो गुण लगाउनु भयो आज हजुरले मलाई, हजुरको यो गुण म कहिले बिर्सने छैन। उसले उसकै भाषामा छाडा बोल्दै भन्यो, भयो भयो जा, अब यहाँ धेरै लेक्चर नदे। ममा फेरि बोल्ने कुनै आँट र हिम्मत थिएन, त्यसैले लुरु लुरु फर्किएँ उतै। उनीहरूको यो व्यवहारले मलाई कुनै असर परेन वा भनौँ उनीहरूको त्यस्तो बोलीले पनि ममा कुनै त्यस्तो नराम्रो छाप पारेन, किनकि मलाई राम्रैसँग थाहा थियो मान्छे जस्तो परिवेश र वातावरणमा हुर्किन्छ त्यस्तै व्यवहार गर्छ भन्ने कुरा। हुन पनि हो, उनीहरूलाई कोसँग कस्तो व्यवहार गर्ने भन्ने कुरा नै थाहा थिएन। शिक्षित अनि सभ्य भनिएकाहरूले नै उनीहरूलाई खातेको नामको उपमा दिन्थे। कसैले पनि यस्तो गर्नुपर्छ भनेर अहिलेसम्म नसिकाएको भएर नै त होला उनीहरूले यस्तो व्यवहार गर्ने। म त को नै हो र उनीहरूको लागि र राम्रो बोली र वचन अनि व्यवहार गर्नको लागि। आफ्नै साथी साथीमा त उनीहरू यस्तै भाषा प्रयोग गर्थे, त्यसैले पनि मलाई मन बुझाउने बाटो बनेको थियो। धेरै बेरसम्म उनीहरूकै बारेमा मनमा कुरा खेलिरह्यो। बिसौनीको एक कुनामा निदाउने कैयौँ प्रयास गर्दा पनि उनीहरूको त्यो व्यवहारले मलाई निदाउन दिएन। उनीहरू त त्यहाँबाट गइसकेका थिए, तर पनि यस्तो लाग्थ्यो कि उनीहरू त्यहीँ छन् र उसै गरी गफिँदैछन् अनि एकअर्कालाई उडाउँदै रमाइलो गर्दैछन्। तर उनीहरू मेरो नजरबाट ओझेल परिसकेका थिए। थाहा थिएन उनीहरूको मेरो मनमा छापिएको बिम्ब तस्बिर कहिले मेटिन्छ कि मेटिँदैन। चट्ट हेर्दा यस्तो लाग्छ उनीहरूलाई जिन्दगीको कुनै परवाह छैन। न त घर परिवारको चिन्ता नै छ, न त आफ्नै भविष्यको। सायद मलाई र अरू देख्नेहरूलाई मात्र होला यस्तो लाग्ने, तर उनीहरूको दुःख, पीडा, दर्द कसले देख्ने? कसले जन्मायो, कसरी हुर्कायो भन्ने सम्मको पनि थाहा नभएका उनीहरू के उद्देश्य लिएर जिउँछन् होला? अरूका घर परिवार देख्दा ईर्ष्या लाग्छ कि लाग्दैन होला? अनि उनीहरूले पनि आफ्नो बाआमा र एउटा सानो घर भएको सुन्दर कल्पना गर्छन् कि गर्दैनन् होला? यस्तै कुराले मेरो मनलाई तहस नहस बनाइरहेको थियो। यत्तिकैमा केही पर कोही बोलिरहेको आवाज मेरो कानसम्म आइपुग्यो। मनमा नै सोचे उनीहरू नै होलान्, फेरि उनीहरूको अगाडि आफू पर्छु कि भन्ने डरले भुतभुताउन थालिसकेको थियो। त्यसैले झोलालाई सिरान बनाएर आवाज आए भन्दा विपरीत दिशातर्फ फर्किएर निदाएको अभिनय गरिरहेँ। तर त्यो आवाज जहाँको त्यही नै रहिरह्यो। न त अगाडि आयो न त आउन बन्द नै भयो। लगातार मेरो कानमा कोही हाँसे जस्तो अनि चर्को चर्को आवाजमा बोले जस्तो ध्वनि तरङ्ग आइपुग्थ्यो। सायद यिनीहरू अर्कै समूह हुनुपर्छ। त्यो अँध्यारो रातमा बोलीको भरमा नै अन्दाज गरेँ। मनमा को होला भन्ने कौतूहलता बिस्तारै बढ्दै थियो र जान्ने तीव्र इच्छा प्रकट हुँदै थियो। जाउँ कि नजाउँ, मन अघिको जस्तै दोधारमा नै थियो अहिले पनि। ह्या, जे त होला, किन डराउनु कोहीसँग? मैले कसैको के बिगारेको छु र डराउनु? नेपाली उर्ती सम्झिएँ, नबिराउनु, नडराउनु। आखिर जति नै मन बलियो बनाउन खोजे पनि सकिरहेको थिइनँ। त्यसैले अघिको समूहलाई भन्दा छुट्टै तरिकाले लुकेर हेर्ने विचार गरेर कछुवाको चालमा बिस्तारै अगाडि बढेँ। मेरो अन्दाज आखिर सही साबित भयो। यिनीहरू अघिको समूहका थिएनन्। उनीहरू भन्दा यिनीहरू सभ्य अनि खानदानी परिवारका जस्ता देखिन्थे। स्वर्गका अप्सरा जस्ता युवतीहरू पनि थिए, जसको हातमा सल्किरहेको चुरोट अनि छल्किरहेको रक्सीको बोतल थियो।
उनीहरू धेरै नसामा डुबिसकेका रहेछन् क्यार, कोही कता कोही कता हल्लिरहेका थिए। चट्ट हेर्दा यस्तो लाग्थ्यो कि एकनास चलेको हावाको झोकाले रुखका पातहरू लगातार हल्लाइरहेको छ। उनीहरू भए नजिकै मोटरबाइक अनि गाडी पनि थिए, सायद यिनीहरूको नै होला। केटा र केटीमा यहाँ मैले कुनै भेदभावपूर्ण व्यवहार भने देख्न पाइनँ। सबै एकअर्कालाई त भनेर सम्बोधन गर्थे अनि पश्चिमा मुलुकमा चाहिँ खुलेर यौन उत्तेजनाका कुरा गर्थे, हाँस्थे। यो सब हेरिरहँदा मलाई कुनै चलचित्र हेरे जस्तै लागिरहेको थियो, जहाँ नायक नायिका अनि चलचित्रमा हुनुपर्ने सबै पात्र समावेश छन् जस्तै लाग्थ्यो। बडो आनन्दपूर्वक रात कटाउने मेसो मिल्यो भन्दै खुसी हुँदै थिए। आफ्नो साथमा भने दुःख र सुख बाँड्नको लागि कोही थिएन। त्यसैले सानो स्वरमा आफैसँग दोहोरो कुरा गर्दै उनीहरूको त्यो नशालुपन हेर्दै थिएँ। तर अचानक कसैले यत्तिकैमा मेरो सर्टको कलर समात्यो र म आत्तिँदै पछाडि फर्किएँ। गुन्डा वा अरू नै होलान् भनेर डरले मुटु थर्र कापिरहेको थियो। तर संयोग उनीहरू पुलिसवाला रहेछन्। पुलिस दाईहरूलाई देख्ने बित्तिकै हत्तपत्त जय नेपाल सर भनेर सम्बोधन गरेँ। कापिरहेको मुटु केही शान्त हुँदै थियो, तर सोच्दै नसोचेको एक्कासी बुटको प्रहार भयो म माथि। बुट प्रहार हुनासाथ नम्र हुँदै सोधेँ, मबाट के गल्ती भयो साहब? त्यसपछि उनीहरूले मेरो कुरा सुन्दै सुनेनन्, डम्फुको तालमा बजाइरहे बजाइरहे। यति मात्र होइन, उनीहरूले मलाई खाते, चोर, बलात्कारी भन्दै आरोप पनि लगाएर हातमा हतकडी लगाउँदै भ्यानमा चढाए। मैले आफूले त्यस्तो कुनै नराम्रो काम नगरेको र आज बिहान मात्र काठमाडौँ सहर आएको कुरा बताएँ। तर अह, मन्दिरका देउता अनि पुलिस मेरा लागि उस्तै साबित भए। म बोलिरहेँ, उनीहरू केवल सुनिरहे मात्र। भ्यान अगाडि बढ्यो। म आँखाभरि आँसु बनाउँदै आफ्नो झोलालाई एकहोरो निहालिरहेँ। सरकारी गाडीमा घुमियो केही समय। खै कुन कुन ठाउँ घुमायो सित्तैमा, त्यो त मलाई थाहा थिएन, तर जता लैजान्थ्यो त्यता निष्पट अन्धकार थियो। बोली कता कता त्यही अगाडि मलाई झम्टिन आइपुगेका युवाहरूसँग मिल्दोजुल्दो थियो। सायद सभ्य भाषा र बोलीचाली उनीहरूले पनि आजसम्म सिकेका छैनन्। केही घण्टापछि मलाई कुनै प्रहरी चौकीमा पुर्याए र सोधपुछ गर्न थाले। सोध्दै थिए, आजसम्म कति मोबाइल पैसा चोरिस, तेरो साथीहरू कता छन् भन्ने भए भन्, होइन भने तँलाई जिन्दगीभरि हिँड्नै नसक्ने गरेर ठेगान लगाउँछु भनेर। यस्तै यस्तै। मैले त्यहाँ सोझो बोल्नुको कुनै औचित्य थिएन र मैले पनि आफ्नो सत्यता बताउँदै भने, सर, म हजुरले सोचे जस्तो मान्छे होइन। म त सहरमा केही काम गरेर पैसा जम्मा गरेर आमालाई सुख कटाउनको लागि आएको हुँ सर। म काम गरेर खाने श्रमिक हुँ। मैले यति भन्न पाउँदा नपाउँदै म माथि फेरि बुट बज्रियो। साले, बहाना बनाउँछस्, हामीलाई थाहा छैन? मुला, त कस्तो मान्छे होस् भनेर हामीले थाहा पाउँदैनौ? उल्लु बनाउन खोज्छस् खाते? कुटाइ पुगेन हो तँलाई? कुरा त नेताको जस्तो गर्दो रहेछस्। यस्तै भन्दै उनीहरूको बुट लगातार म माथि बजिरह्यो। उनीहरूले मलाई एउटै कुरा बारम्बार सोधे, तर मैले पनि उही जवाफ दिइरहेँ। बदलामा बुट पनि मिलिरह्यो। सायद उनीहरू हैरान भएर नै होला भने, त चोर होइनस् भने भन्, तैँले चिनेको मान्छे को छ यहाँ? को छ भन्नु यो बिरानो सहरमा? मेरो लागि म मात्र थिएँ परिचित, अरू सबै अपरिचित थिए। त्यसैले भने, सर, मेरो यो सहरमा कोही पनि छैन, तर हजुरलाई मेरो कुरामा विश्वास लाग्छ भने हजुरहरूले मलाई लिएर आएको ठाउँमा मेरो झोला छ। त्यो झोलामा घरबाट आउँदा आमाले भुको पारेर हालिदिएको मकै छ। त्यही नै हो मेरो लागि सबै थोक यो सहरमा। मैले यति भनेपछि उनीहरूले झोलाको खोजी गरेनन्। हात खोलिदिँदै भने, अघि नै भन्नुपर्छ नि चोर होइन भनेर, बेकारमा कुटाइ भेटिस्, ल जा अब। यति भनेर उनीहरूले मलाई त्यहीँ छोडिदिए। मैले हिम्मत जुटाएर भने, सर, अब म कहाँ जाने? मलाई के पनि थाहा छैन। म आफै कुन ठाउँमा छु भन्ने पनि थाहा छैन। मिल्छ भने मलाई त्यही ठाउँमा लगेर छोडिदिनुहोस् न।
लागेको थियो उनीहरूले मलाई सहयोग गर्छन् कि भन्ने, तर हपार्दै भने, बाहिर निस्की, रोड आउँछ अनि रोडै रोड जा, त्यही ठाउँमा पुग्छस्। मन भारी लिएर बाहिर निस्किएँ, तर त्यहाँ दोबाटो भएकोले कता हो भन्ने मेसो पाउन सकिनँ। जहाँ पुगे पुग्छु यस्तै सोचेर सरासर बाटो लागेँ। केही बेर हिँडेपछि ट्याक्सी भएको ठाउँमा पुगेँ। खल्तीमा दिनभरिको कमाइ थियो। सोचेँ काम भोलि पनि मिल्ला, आज ट्याक्सीमै जान्छु भनेर। त्यसैले ट्याक्सी ड्राइभर भएको ठाउँमा जाँदै भने, दाइ बस पार्क जानुहुन्छ? उसले मलाई निहालेर हेऱ्यो अनि हातमा डन्डी लिँदै भन्यो, साले खाते भाग। म चुपचाप आफ्नो बाटो लागेँ। के सोचेर सहर छिरेको थिएँ म, तर एकै दिनमा के के भयो भयो। सम्झिँदा मन भक्कानिएर आयो र रुँदै हिँडिरहेँ। बाटोमा कुकुरको हुल र भुकाइ बाहेक केही देख्न र सुन्न पाइँदैनथ्यो। कतै कुकुरले झम्टिने पो हुन् कि भन्ने डर पनि उत्तिकै थियो मनमा। पुग्दै नजिक आउँथे अनि सुँघेर फर्किन्थे, तर मुटु थर्र काप्थ्यो। बस पार्क जाने बाटो कता हो भनेर सोध्नको लागि त्यहाँ कुनै मान्छे थिएनन्। कति बज्यो भनेर हेर्नको लागि हातमा घडी थिएन। कसैलाई सहयोग मागौँ भने सहयोगी हात थिएनन्। थियो त गरिबी अनि बिल्कुल एक्लोपन। तर त्यही एक्लोपनले नै मलाई एक दिन ठाउँमा पुर्याउँछ भन्ने कुरामा म विश्वस्त थिएँ। सायद बिहान हुन लागिसकेछ क्यार, फाटाफुट्टा गाडीहरू चल्न थालेका थिए। एउटा रोकिरहेको गाडीमा गएर हेरेँ। त्यसमा दुधले भरिएका क्यारेटहरू थिए। ठूलो आशासहित त्यो गाडीका ड्राइभरलाई सोधेँ, दाई बस पार्क जाने बाटो कता हो? ती ड्राइभरले मलाई उल्टै सोधे, कुन बस पार्क हो भाइ? मलाई बस पार्कको नाम थाहा थिएन, त्यसैले उनले बुझ्लान् भन्ने हेतुले मैले भने, दाई बागलुङ पोखराबाट आएको बस त्यहीँ आएर रोकिन्छ नि, त्यही बस पार्क। उनले मेरो कुरा थाहा पाएछन्, म यो सहरमा नयाँ हुँ भन्ने। त्यसैले भने, म घुम्दै जान्छु नयाँ बस पार्क, आऊ बस, लगेर छोडिदिउँला। उनले यति मात्र के भनेका थिए, मेरो आँखा एकाएक भरिए। म पछाडि दुध राखेको साँगुरो ठाउँमा गएर कुकुरुक्क परेर बसेँ। थकानले होला कठै म त्यत्तिकैमा निदाएछु। बिउजिँदा घामले चारैतिर उज्यालो छरिसकेको थियो त गाडी रोकिरहेको थियो। त्यसैले गाडीबाट ओर्लिएर वरिपरि हेर्न थालेँ, तर म ओर्लेको ठाउँ बस पार्क थिएन। त्यहाँका पसलका बोर्डहरूमा वसुन्धरा लेखिएको थियो। कतै म गलत मान्छेको फेला त परिन? आफैले आफैसँग प्रश्न गरेँ। ड्राइभर दाइलाई हेरेँ, उनलाई पनि देखिनँ। त्यसैले सोध्दै आफ्नो बाटो तताउने सोचले हिँड्नै लाग्दा तिनै ड्राइभर दाइले परैबाट बोलाउँदै भने, भाइ निन्द्रा पुग्यो, पख अब जाउँला बस पार्कतिर। म उनलाई देखेपछि त्यहीँ रोकिएँ। उनले पत्रिकामा पोको पारेर पाउरोटी ल्याइदिएका रहेछन्। मलाई दिँदै भने, लौ भाइ भोक लाग्यो होला, खाऊ अनि जाउँला। उनले दिएको पाउरोटी मैले एकै सासमा खाएर सिद्ध्याएँ। त्यसपछि उनले मलाई गाडीमा चढाएर भने, बस पार्क जाने होइन त भाइ? म खुसी हुँदै टाउको हल्लाउँदै भने, हो दाइ। उनले गाडी हुइकाउँदै मलाई बस पार्क पुर्याइदिए र भने, ल भाइ मैले आफ्नो काम पुरा गरेँ, अब के गर्छौ त भाइ तिमीले यहाँ? मैले उनलाई आफ्नै सोचेर भने, अरू के गर्नु दाइ, कसैको भारी बोक्न पाएँ भने त्यही गर्छु। यति भनेर ती दाइलाई धन्यवाद दिँदै म झोला राखेको ठाउँ खोज्दै घुमिरहेँ। धेरै बेरको दौडधुपपछि झोला राखेको ठाउँ त भेटाएँ, तर त्यहाँ झोला देखिनँ र चारैतिर नजर डुलाएँ। यत्तिकैमा मेरो नजर नजिकै बलिरहेको आगोमा पर्यो, जहाँ मेरो झोलाको चिता मेरो सपनासँगै जलिरहेको थियो। योभन्दा अरू के नै होला र मेरो जिन्दगीमा नरमाइलो र दुःखको पल। मन सम्हाल्न यति गाह्रो भयो कि डक्को छोडेर चिच्याई चिच्याई रौँ जत्तिकै भएको थियो। तर त्यहाँ रुनुको के अर्थ, जहाँ सुनिदिने कोही छैन। सहरले मलाई धेरै कुरा सिकाउँदै थियो, धेरै बाध्यताले त थोरै रहरले। रातभरिको अनिदो, त्यसै शरीर नुन खाएको कुखुरा जस्तै भएको थियो। त्यसैमाथि झोला जलिरहेको त्यो पल आँखा वरपर घुमिरहेको थियो। म हिजोकै ठाउँमा कसैको भारीको प्रतीक्षामा बसिरहेको थिएँ। थाहा थिएन आज काम मिल्छ कि मिल्दैन भन्ने, तर आशा थियो पक्कै मिल्नेछ भन्ने।
धेरैजसो सुकिला अनि गोरो अनुहार भएकाहरू नै देखिन्थे र उनीहरू ट्याक्सीमा चढेर आफ्नो गन्तव्यतिर लाग्थे। जब बस पार्कमा ट्याक्सी कम हुन्छन् तब काम मिल्छ कि भन्ने छुट्टै आश मनमा पलाएर आउँथ्यो। भोकले आन्द्रा बटारिसकेको थियो। पैसा त थियो तर खर्च गर्न डर लाग्थ्यो। के थाहा कति दिन भौतारिनु पर्ने हो यसै गरी। घर नै पो फर्किनु पर्ने पो हो कि, भाडा पनि त चाहियो। त्यसैले खर्च गर्न निकै डर लाग्थ्यो। म बसिरहेको होटल अगाडिको घडीमा दिउँसोको 2 बज्ने लाग्दा एकजना मान्छे मेरो नजिक आउँदै सोधे, भाइ मेरो सामान माछा पोखरीसम्म पुर्याइदिन्छौ? मेरो लागि यो नाम नौलो थियो। रानी पोखरी त सुनेको अनि पढेको पनि थिएँ, तर यो माछा पोखरी कता हो थाहा थिएन। त्यसैले भने, हुन्छ दाई पुर्याइदिन्छु, तर माछा पोखरी कता हो मलाई थाहा छैन, धेरै टाढा पो हो कि? उनैलाई प्रश्न गरेँ। उनले हातले देखाउँदै भने, ऊ त्यही चोकभन्दा थोरै माथि हो। उनले यति भन्ने बित्तिकै मैले उनको भारी बोकेर हिँडेँ। उनी पछि पछि आउँदै गए। जब चोकमा पुगेँ त्यसपछि भने उनी अगाडि लागे, म उनको पछि पछि। सोचेको थिएँ 100 रुपैयाँ दिन्छन् होला भन्ने, तर उनले त त्यसै पैसा दिए जस्तै गरेर लौ भाइ राख भने। उनले मलाई थमाइदिएको 50 रुपैयाँको नोट थियो। मैले 50 रुपैयाँ हातैमा लिएँ र भने, दाइ यो त थोरै भएन र, 100 त दिनुहोस्। उनी मेरो कुराले रिसाएछन् क्या र झर्किँदै भने, त्यहाँबाट यहाँ ल्याएको पनि तँलाई कसले दिन्छ 100, त्यही पनि धेरै हो तेरो लागि। यति भनेर उनी अन्तै फर्किए। मलाई फेरि बोल्न मन लागेन र फर्किएर बसपार्कतिर लागेँ। त्यति बेलै मैले जिन्दगीमा पहिलो पटक कालो पानी बगिरहेको सानो खोलो देखेँ। अचम्म लागेर धेरै बेरसम्म हेरिरहेँ। खोलाबाट नाक नै झर्छ कि जस्तो अनौठो गन्ध आएको थियो। पछि पो थाहा पाएँ त्यो कालो पानी बग्ने खोलो नहर नभएर फोहोर मिसाउने नहर रहेछ। हुन त म यो कुरा आजसम्म बुझ्न सकेको छैन, त्यो खोलो नै हो वा नहर। सहरको जुन छेउमा पुगे पनि फोहोरको मात्र थुप्रो देख्दा यस्तो लाग्थ्यो, सहरका मान्छे साँच्चै शिक्षित छन् होला त? यो प्रश्न मैले आफैसँग गरेको थिएँ। सहरका मान्छे भन्दा गाउँकै मान्छे शिक्षित रहेछन् भन्ने सोच पलाएको थियो मनमा र म स्वयं आफैलाई पनि शिक्षित ठान्न पुगेको थिएँ। यस्तै कुरा सोच्दा सोच्दै म बसपार्क पुगिसकेको थिएँ। गएर थ्याच्च बस्न नपाउँदै, तिमी सहरमा नयाँ हो? स्कुटरबाट झर्नासाथ उनले मेरो धुलै धुला भएर मैलिएका लुगातिर निहाल्दै सोधिन्। मैले कुरा छोटो टुङ्ग्याउने सोचले आफ्नो टाउको हल्लाएँ। काम गर्छौ? मैले फेरि नबोली टाउको हल्लाएँ। के के काम आउँछ तिमीलाई? उनले मेरो बारेमा विशेष रुचि राखे झैँ गरेर सोधिन्। अब भने टाउको हल्लाएर मात्र काम चल्दैनथ्यो, त्यसैले भने, गाउँमा भए त गाउँको प्राय सबै काम जानेको थिएँ, तर यो सहरमा मैले जान्ने काम नै के होला र? मैले उनैलाई सोधेँ। त्यस्तो गाह्रो काम केही होइन, होस्टेलमा काम गर्ने एउटा मान्छे चाहिएको छ, त्यसैले तिमीलाई सोधेको। मैले हुन्छ जानेको काम गर्छु भनिदिएँ। त्यसपछि उनले मलाई 2000 हातमा राखिदिँदै भनिन्, लौ यो समाउ र नयाँ लुगा किनेर लगाऊ, म तिमीलाई लिन एकैछिनमा आउँछु। यति भनेर उनी हिँडिन्, तर कता हिँडिन् त्यो उनैलाई थाहा होला। उनले दिएको पैसाले मैले उनले भने झैँ नयाँ लुगा किने, पाइन्ट, टी-सर्ट र जुत्ता। उनले दिएको पैसा अझै बाँकी थियो 400 जति। लुगा त किने, तर कहाँ गएर फेर्ने? समस्या यता पनि थियो। नजिकै सार्वजनिक शौचालय लेखेको देखेँ अनि त्यतै गएर लुगा फेरेँ। त्यो पुरानो लुगालाई त्यही नयाँ लुगा ल्याएको प्लास्टिकको झोलामा राखेँ। जुत्ता शौचालयभन्दा बाहिर बसेर लगाएँ अनि चप्पललाई पनि पुरानै लुगा भएको प्लास्टिकमा हालेर उनले मलाई एकछिनमा आउँछु भनेर गएको ठाउँमै गएर उभिएँ उनको प्रतीक्षामा। नयाँ लुगा लगाउने बित्तिकै केही पहिले मान्छेले मलाई हेर्ने नजर र अहिले हेर्ने नजरमा धेरै फरक पाएँ अनि मनमा नै सोचेँ, संसारमा मानवताभन्दा पनि ठूलो कुरा पैसा रहेछ। सोच्दै थिएँ, यत्तिकैमा टिटिट आवाज आयो। म त्यतै फर्किएँ। टिटिट पार्ने उनी नै थिएन जो मलाई लिन आएकी थिइन्। उनले मलाई जिस्काउँदै भनिन्, अहिले त चिन्नै नसक्ने पो भएछौ त, झन्डै नचिनेको मैले।
मेरो मुहारमा पनि उनको यो कुराले चमक ल्याइदियो। उनले मलाई पछाडि बस्न इसारा गरिन्। म चुपचाप उनको स्कुटरको पछाडि बसेँ। उनले मलाई केही बेरमा नै होस्टेलमा पुर्याइन्। त्यहाँ लगेर उनले मलाई त्यहाँ भएका सबैसँग परिचय गराइदिइन्, एउटा शिक्षित व्यक्ति अनि दुःख पाएको मान्छे भनेर। त्यहाँ म जस्ता अरू दुईजना थिए जो श्रीमान श्रीमती रहेछन्। उनीहरू खाना बनाउने, कोठा सफा गर्ने, भाँडा माझ्ने अनि होस्टेलमा भएका विद्यार्थीहरूका लुगा धुने काम गर्ने रहेछन्, जुन कुरा उनै मलाई त्यहाँ लग्ने युवतीले बताइन् अनि मतिर हेर्दै भनिन्, तिमीले पनि यिनीहरूले जस्तै काम गर्नुपर्छ। मैले हुन्छ भने। त्यसपछि उनले मलाई ती दुईजना भएको ठाउँमा लगेर उनीहरूलाई मेरो बारेमा बताइदिँदै भनिन्, आजदेखि तिमीहरूसँग यिनले पनि काम गर्छन्, सबै मिलेर काम गर्नु है। ती युवतीको कुरामा उनीहरूले पनि टाउको हल्लाएर हुन्छ भने। तर ती युवतीलाई मेरो नाम पनि थाहा थिएन। उनले जो जोसँग मेरो परिचय बनाइन्, उनले जो जोसँग मेरो परिचय गराइन्, आफ्नै तरिकाले गराइन्। हुन त मलाई पनि उनको नाम थाहा थिएन, तर किन किन उनी आफ्नै हुन् भन्ने मनमा मिठो आभास थियो। उनले मलाई सोध्दै नसोधी मेरो नाम सुरज भनेर सबैलाई भनिदिएकी थिइन्। जाने बेलामा उनी आफैले मलाई सोधिन्, तिम्रो नाम चाहिँ के हो? मैले उनलाई आफ्नो वास्तविक नाम भन्न चाहिनँ, किनकि म चाहन्थेँ उनलाई मबाट केही खुसी मिलोस्, त्यसैले उनले नै राखिदिएको नाम सुरज भने। उनी हाँसिन् मात्र, केही बोलिनन् अनि जान्छु ल, राम्रोसँग काम गर्नु भन्दै निस्किन्। म हुन्छ भन्दै त्यहीँ उभिरहेँ। केही बेरपछि उनको स्कुटरको आवाज आयो। मनमा नै सोचेँ, गइन् होला। उनी त गइन्, अब फेरि फर्केर आउँछिन् कि आउँदिनन् होला भन्ने कुरा मनमा नै केही बेरसम्म खेलिरह्यो। उनको बारेमा मैले यति धेरै चासो लिएको देख्दा लाग्ला कि म उनीसँग कुनै त्यस्तो सम्बन्धको बारेमा सोच्दैछु भन्ने। यदि हजुर त्यस्तो सोच्दै हुनुहुन्छ भने बिल्कुल गलत हुनुहुन्छ। कुनै युवतीको तारिफ र कुरा गर्दैमा ऊ प्रेमिका नै हुनुपर्छ भन्ने त हुँदैन नि, होइन र? अनि उसलाई माया गरेरै मन पराएर मात्र पनि त उसको कुरा गरिँदैन। आफूलाई अप्ठ्यारो परेको बेलामा जसले सहयोग गर्छ त्यो तारिफ योग्य मात्र हुँदैन, ऊ त आफ्नो जीवनको एक अभिभावक सरह हुन्छ, जसले असल अनि सही बाटो देखाउँछ अनि बाटो बिराएकालाई सही बाटोमा डोर्याउने काम गर्दछ। त्यो केवल बा आमाले मात्र गर्छन्, तर मेरो जीवनमा बा आमा भन्दा अर्को पात्र अनि अर्को अभिभावकको आगमन भएको थियो, जुन आगमनले मलाई सडकबाट महलमा पुर्याएको थियो। महल चाहे आफ्नो होस् वा अरूको, यसमा मेरो कुनै जिन्दगीसँग गुनासो थिएन। त्यो दिन त मेरो अरू दुईजनाले गरेको काम हेर्दैमा र धेरथोर सघाउँदैमा बित्यो, तर सधैँभरि यसरी चल्दैनथ्यो, किनकि आफ्नै मान्छे पनि सधैँभरि आफैसँग भयो भने उसको महत्त्व कम हुँदै जान्छ भने म त उनीहरू जस्तै कामदार, काम नगरी कति दिन नै सहलान् र उनीहरूले यसो उसो भन्नुभन्दा पहिले नै आफू सक्षम हुन चाहन्थे काममा। त्यसैले सुत्ने बेलामा पनि उनीहरूले के कसो र कसरी काम गरे भन्ने कुरालाई नै जोड दिइरहेँ। उसो त आज मेरो सुत्ने ठाउँ तुलनात्मक हिसाबले हिजोको भन्दा धेरै राम्रो थियो। जब जिन्दगीलाई चलचित्रसँग तुलना गर्थे तब मेरो पनि कुनै दिन पक्कै सुखका दिन आउनेछन् भन्ने लाग्थ्यो। अनि जब चलचित्रभन्दा बाहिरको वास्तविक जीवनमा आउँथे तब ती सबै बेकार हुन् जस्तो लाग्थ्यो। आमाको यादले पल पलमा पिरोलिरहन्थ्यो अनि आँखाभरि आँसु भरिएर आउँथ्यो। आफूलाई जति सुखै दुःख कष्ट गरे पनि आमालाई सुखको सास फेर्न सक्ने बनाउने नै मेरो जीवनको लक्ष्य थियो। यस्तै यस्तै कुरा सोच्दा सोच्दै निन्द्रा देवीको प्यारो भएछु। थकानले होला मस्त निदाएछु। बिहानै कसैले ढोका टकटकाएको आवाजले मेरो निन्द्रा खुल्यो। भाइ, ए भाइ, कसैले मलाई बोलाइरहेको थियो। म जुरुक्क उठ्दै भने, एकैछिन है, आइहालेँ। ल ल, तल किचनमा आऊ है, त्यही काम गर्ने दाइ रहेछन्। मैले हस् दाइ हुन्छ भन्दै हतार हतारमा तयार भएर तल झरेँ। तल झर्दा ती दाइकी बुढी ठुलो डेक्चीमा चिया उमाल्दै थिइन् भने दाइले ठुलो ठुलो थालमा गिलास मिलाएर राख्दै थिए। भोलिबाट अलि चाँडो उठ्नु है भाइ, मलाई त्यहाँ देख्न साथ ती दिदीले भनिन्। हुन्छ दिदी, आज पहिलो दिन थाहा नै भएन।
तिनै दाईसँग गिलास मिलाउँदै भने, केही छैन, भइहाल्छ भाइ, कहिलेकाहीँ यस्तो। दाईले सान्त्वना दिँदै भने। म मुसुक्क मुस्कुराएँ। दाईले वास्ता गरेनन्, आफ्नै काममा व्यस्त भइरहे। गिलास मिलाइसकेपछि ठूलो डेक्चीमा चिया खन्याउँदै दिदीले भनिन्, ल भाइ तिमी चिया लिएर मेरो पछि पछि आऊ, म गिलास बाँड्दै हिँड्छु, तिमी चिया राख्दै हिँड्नु है। हस् दिदी हुन्छ भन्दै मैले ठूलो ठूलो किटली उचाल्न मात्र के लागेको थिएँ, तिनै दिदीका बुढाले हतपत्त मेरो नजिक आउँदै मैले समाइरहेको किटली समाउँदै भने, भाइले दुःख गर्नु पर्दैन भाइ, म लैजान्छु, बरु यहीँ बसेर चिया पिउँदै गर। अँ साँच्चै त्यहाँ प्लास्टिकमा पाउरोटी छ, झिकेर खाऊ है। यति भनेर उनका बुढाबुढी चिया लिएर बाहिर निस्किए। बाहिर निस्किने बित्तिकै ती दाइले दिदीलाई भने, तँलाई थाहा छैन त्यो नयाँ भाइलाई रेणु म्यामले लिएर आउनुभएको भन्ने? अनि के भयो त? ती दिदीले चर्को स्वरमा बोलिन्। दाईको बोली झन् सानो भयो र पनि भने, हिजो मलाई भन्नुभएको थियो म्यामले आफ्नै गाउँको भाइ हो, त्यसैले काममा धेरै नलगाउनु है भनेर, सुनिनस् तैँले? ती दाईले आफ्नै बुढीलाई सोधे, तर त्यसपछि ती दिदीको आवाज सुनिएन। म भने छक्क परेँ, आखिर ती रेणु म्यामले मलाई किन आफ्नै गाउँको भनेर भनेकी होलिन्? कतै म्यामको घरमा भाइ नभएर मलाई यति धेरै माया गरेकी त होइनन्? आफ्नै मनलाई सोध्दै थिएँ, तर चित्त बुझ्दो जवाफ आफैलाई मिलेको थिएन। त्यही किचनमै बसेर तातो मरिच हालेको चिया पिउँदै बसिरहेँ धेरै बेरसम्म। दाइले पाउरोटी छ झिकेर खाऊ भनेको भए पनि झिकेर खान यो मनले मानेन। यत्तिकै के बस्नु भनेर काम गर्न खोजेँ, तर अब के काम गर्नुपर्ने हो त्यो पनि थाहा थिएन। तैपनि काम गरे चाहिँ गरेर बसेँ। झट्ट हेर्दा देख्नेलाई लागोस् कि काम गरिरहेको छ। धेरै बेरपछि दाइका बुढाबुढी आइपुगे। दाइ आउने बित्तिकै सोधे, भाइ चिया पाउरोटी खायौ त? मैले खाएँ दाइ भन्ने छोटो जवाफ दिएँ। उनी खोइ किन हो किन मसँग नजिक बन्न खोजे जस्तै लाग्थ्यो मलाई। हर कुरा सोध्ने, घर परिवार, बाबा आमा, दाजुभाइ, आफन्तको बारेमा। उनले यसै क्रममा सोधे, अनि रेणु म्याम भाइको को पर्छ नि? पहिला त के भनौँ के भनौँ भयो र नबोली बसेँ। यदि उनले फेरि दोहोऱ्याएर सोधेछन् भने गाउँकै दिदी हुन् भन्नु पर्ला भन्ने सोच मात्रै भित्रभित्र बनाइसकेको थिएँ। यदि उनीहरूका बुढाबुढीको खासखुस मैले नसुनेको हुन्थेँ त रेणु म्याम अनि मेरो भनाइमा फरक पर्न जान्थ्यो। मैले रेणु म्याम र आफ्नो बारेमा केही नबताएपछि ती दाइले भने, ल ल भाइ अब आलु तास्देऊ। उनले भन्ने बित्तिकै म आलुको बोक्रा तास्न थालेँ, तर ती दाइको नजरले भने बारम्बार मलाई नै हेरिरहेको थियो। आलु तास्दै गर्दा ती दाइले भने, अनि भाइको बिहे भयो त? मैले मुस्कुराउँदै भने, नाइ छैन दाइ, म जस्तालाई कसले छोरी देला र? उनी मेरो कुराले झन्झन हौसिँदै कुरा गर्न थाले। भाइ एउटा कुरा भन्नु तिमीलाई? मैले टाउको हल्लाएँ। उनले आलु हातमा लिँदै भने, यो केटीको मामलामा नि भाइ मन अलि बलियो बनाउनु पर्छ। ल हेर त, म त के राम्रो छु र, तर यी यति राम्री त्यो पनि बाहुनी केटी बगाएर ल्याएँ। कुरा गर्दै जाँदा उनका नाकका टोटा फुलिसकेका थिए। यस्तो लाग्थ्यो बाहुनी केटी बगाएर बिहे गरेकोमा घमण्ड छ उनलाई। दाइले यसो भन्दै गर्दा दिदी भने केही नबोली बसिरहेकी थिइन्। हुन सक्छ उनले आफ्नो श्रीमानको कुरा नकाट्ने भएर नै होला। ती दाइका कुरा धेरै बेरसम्म सकिएनन्। उही आफ्नो बिहेको कुरा सुनाइरहे। गफ गर्दै जाँदा बुढीलाई नै देखाउँदै भन्थे, यो पहिले काली थिए, अहिले गोरी भइसकी। सहरको हावापानी नै फरक हुँदो रहेछ। अब भाइ पनि केही दिनमा नै गोरो भइहाल्छौ, अनि त तिमीलाई पनि जसले नै छोरी दिन्छ। दाइको यस्तो कुराले मलाई हाँस्न बाध्य बनायो। खित्का छोडेरै हाँसिरहेँ धेरै बेरसम्म। म यसरी हाँसेको देखेर ट्वाल्ल परेर हेर्दै भन्थे, भाइलाई मजाक गरे जस्तो लाग्यो होला, भगवान कसम साँच्चै भनेको। उनले यति भन्ने बित्तिकै बाहिर हर्न बजेको आवाज आयो। त्यसपछि भने पतर पतर बोलिरहेका ती दाइको बोली नै बन्द भयो। बुढीलाई आँखा सन्काउँदै खोइ के भने उनले। त्यसपछि ती दिदी पनि फटाफट काम गर्न थालिन्। एक्कासी उनीहरूमा आएको यस्तो परिवर्तनले भने मलाई अचम्मित तुल्यायो।
म भने उस्तै गरी लगातार आलु तासिरहेँ। रेणु म्याम त्यहीँ आइपुगेकी थिइन्। उनलाई देख्ने बित्तिकै ती दाई दिदीले नमस्ते गर्दै शिर झुकाए। उनीहरूकै देखासेखी गर्दै मैले पनि आफ्नो शिर झुकाउँदै भने, नमस्ते रेणु म्याम। उनले नमस्ते फर्काउँदै टाउकोमा हात राख्दै भनिन्, कस्तो चल्दैछ त मेरो भाइको जागिर? उनले मेरो भाइ नै भनेपछि भने म उनलाई दिजु भनेर सम्बोधन गर्दै भने, दिजुले लगाइदिनु भएको जागिर एकदमै राम्रो चलिरहेको छ दिजु। आज म जहाँ छु हजुरको कृपाले छु। यति भन्नासाथ दिदीले भनिन्, पढेको भए भाइलाई राम्रो जागिर लगाइदिन्थे, पढेको छैनौ होला। म धेरै तहसम्म नपढे पनि एसएलसीमा राम्रै अङ्क ल्याएर पास भएको थिएँ। यो कुरा दिदीको अगाडि नबताई बस्न सकिनँ र भने, धेरै पढेको त छैन दिदी, तर एसएलसी पास गरेको छु। दिदीले मेरो कुरा सुनेर अचम्म मान्दै सोधिन्, साँच्चै? मैले हो भन्ने आशयको साथमा आफ्नो टाउको हल्लाएँ। ठिकै छ, अलि दिन यहीँ काम गर्दै गर, म यताउता बुझ्छु र खबर गर्छु है। हातमा लिएको हेलमेट टाउकोमा लगाउँदै बोलिन् दिदी। हुन्छ दिदी, म नम्र हुँदै बोलेँ। ल अब छिटो छिटो मिठो खाना बनाऊ भन्दै दिदी बाहिर निस्किन्। दिदी बाहिर निस्कने बित्तिकै ती दाइका बुढाबुढीले केही सुखको सास फेरे अनि मतिर हेर्दै भने, एकदम कडा छिन् भाइ रेणु म्याम, काममा अलिकति गल्ती हुने बित्तिकै थर्कै हाल्छिन्, तर तिमीलाई त केही भन्दैनन् होला नि है, आफ्नै जो पर्यो। ती दाईको कुराको जवाफ दिन उचित मानिन र नबोली बसेँ। म केही नबोलेपछि भने उनी पनि बोल्न छोडेर काम गर्न थाले। ती दाईको भित्री मनमा म प्रति जति जिज्ञासा र कौतूहलता थियो उति नै मेरो मनमा रेणु दिदीको बारेमा जान्ने कौतूहलता पलाएको थियो। ती दाईलाई नै सोधौँ त उनले नराम्रो सोच्लान् भन्ने डर, अरूलाई सोधौँ त कसैले मलाई राम्रोसँग चिन्दा पनि चिन्दैन। बेला बेलामा उही फिल्मी भूत सवार भएर आउँथ्यो ममा। उनी धनाढ्य घरकी अनि उनको आफ्नो दाजुभाइ नभएको, उनले मलाई आफ्नै भाइ बनाउन चाहेको अनि त्यो सबै सम्पत्तिको मालिक म आफै भएको। यस्तै यस्तै खै कहाँ कहाँबाट आउँथ्यो यस्तो अचम्मको सोच मेरो मनमा। अरूको सम्पत्तिको मालिक भएर बसेको सपनाले बेला बेला आफैलाई गिजाए जस्तो लाग्थ्यो। छी, यस्तो कुरा त मैले सोच्नु पनि गलत थियो। आफैमा हीनता बोध हुन्थ्यो। ह्या, जेसुकै सोचुन् यी दाइले, रेणु दिदीको बारेमा जानेरै छोड्छु भन्ने अठोट लिएर भने, दाइ, रेणु दिदीले यहाँ के गर्नुहुन्छ अनि कति वर्षदेखि गर्दै हुनुहुन्छ? मेरो यस्तो प्रश्नले उनी अचम्ममा परे। आँखा ठुला ठुला गर्दै हेर्न थाले अनि मुस्कुराउँदै भने, ल भाइ, आफ्नै दिदीको बारेमा पनि थाहा छैन तिमीलाई? म रेणु दिदीकै गाउँले हुँ भन्ने कुराको झुटो विश्वास दिलाउनु हुने थियो उनलाई, त्यसैले भने, त्यस्तो थाहै नभएको त होइन के दाइ, उहाँको घर परिवारको बारेमा त सबै थाहा छ, तर म सानै हुँदादेखि नै दिदी सहर पस्नु भएको, उहाँ दिदी हो भन्ने त मलाई थाहा छ के, तर के गर्नुहुन्छ त्यो थाहा छैन। यति भनेर म उनको जवाफको प्रतीक्षामा बसिरहेँ। उनले किचनको ढोकाबाट बाहिर टाउको निकालेर यताउता हेरे अनि मेरो नजिक आउँदै भने, भाइ, तिमीलाई नढाँटी भन्नुपर्दा नि रेणु म्याम खासै राम्रो मान्छे होइनन्। उनको बारेमा धेरै हल्ला चलिसके। म यहीँ काम गर्न थालेपछि पनि कहिले कुन सरसँग त कहिले स्कुलकै हेडमास्टरसँगको हल्लाले व्यापक रूप लियो। यहाँ पढ्ने र बस्ने सबैलाई थाहा छ भाइ यी दुईको बारेमा। दाइले यति मात्र के भनेका थिए, मलाई ती दाईप्रति नै रिस उठेको थियो। त्यसैले उनलाई मैले केही कडा शब्दमै भने, दाई, यस्ता फाल्तु र बकवास कुरा नगर्नुहोस् है मसँग। मैले एउटा कुरा सोधेको छु, तपाईँ झन् अर्को रेणु दिदीको चरित्र नै नङ्ग्याउने कुरा गर्दै हुनुहुन्छ। मलाई मेरो दिदीको बारेमा यस्तो कुरा गरेको पटक्कै मन पर्दैन। अब आइन्दा बिर्सेर पनि मसँग यस्तो बकवास नगर्नु होला। म केही रिसाउँदै यसो भनेपछि भने उनी केही डराए जस्ता भए। अनुहार निलो र कालो भयो र बोल्नै छोडे। ती दाईको रेणु दिदीप्रतिको यस्तो नकारात्मक कुराले मलाई भित्रभित्रै पोल्न थालिसकेको थियो भने वास्तविकता के हो त्यो जान्ने इच्छा झन बढ्दै थियो। यस्तो मिलनसार अनि सहयोगी दिदीको बारेमा यस्तो कुरा सुन्नु पर्दा मनमा कता कता निराशापनले छोइसकेको थियो। म दिदीको बारेमा वास्तविकता जान्न चाहन्थेँ।
तर यो तत्काल सम्भव थिएन। दिदीको बारेमा जान्नको लागि मलाई दिदीको मन जित्नु थियो, उहाँको एकदमै नजिक अनि करिबको बन्नु थियो। तब मात्र मैले जान्न चाहेको कुरा पुरा हुने थियो। तर त्यसको लागि मैले महिनौँ कुर्नु पर्थ्यो। आफ्नो मनको कौतूहलता मेट्नको लागि एक्कासी गएर दिदीलाई सोध्न पनि मिल्दैन थियो, किनकि यहाँ सवाल दिदीको मात्र थिएन, कुनै मनको थियो, जुन मन एकपटक दुखेपछि निको हुन वर्षौं लाग्न सक्थ्यो। त्यसैले मैले बिर्सेर पनि दिदीलाई यो बारेमा सोध्ने भुल कहिले गर्दिन भनेर अठोट लिएँ। भन्नेले जे भनुन् त्यसमा मलाई के मतलब? मलाई त यति मात्र थाहा छ, उनी मान्छे होइनन्, मेरो लागि त भगवान हुन् र सधैँ मेरो नजरमा भगवान नै रहनेछिन्। यस्तै सोचिरहँदा अचानक किचनमा रेणु दिदीको प्रवेशले मेरो यो कोहरिएको मनलाई नराम्रोसँग झस्काउँछ। म झस्केको दिदीले पनि थाहा पाइछन् क्यार। उही पहिले जस्तै गरेर कपालमा हात लगाउँदै भनिन्, किन झस्केको यसरी? मैले दिदीको कुरा हाँसोमै टारिदिएँ र भने, के के सोचेर काम गर्दै थिएँ, हजुर आइपुग्नुभयो अनि। ए हो र? यति भनेर दिदी बाहिर निस्किन्। दिदी बाहिरिएसँगै मनमा फेरि उही पुरानो कुराले सताइरह्यो। कस्तो अनौठो नाता अनि सम्बन्ध थियो हाम्रो। राम्रोसँग एकले अर्कालाई चिन्दा पनि चिन्दैनौँ। न त दिदीलाई मेरो बारेमा थाहा थियो, न त मलाई दिदीको बारेमा। तर किन यस्तो लाग्थ्यो कि दिदी र मेरो परिचय वर्षौं पहिले भइसकेको छ र हामीले एकअर्कालाई मात्र होइन, एकअर्काको सात पुस्तासम्मलाई चिन्छौँ जस्तै व्यवहार गरिरहेका थियौँ। दिदीले मलाई धेरै माया गर्थिन्, कहिल्यै कामको बारेमा लिएर कचकच पनि गरिनन्, कहिल्यै मेरो परिवारको बारेमा पनि सोधिनन्, न त कहिल्यै नराम्रो व्यवहार नै गरिन्। आखिर दिदीले यो सबै किन र के को लागि गर्दैछिन् यो भने कि त उनै दिदीलाई कि त भगवानलाई नै थाहा होला। उनले बस पार्कबाट लगाएको गुण अनि आफ्नै सम्झेर म प्रति गरेको माया स्नेहले मलाई उनी अपरिचित नै भए पनि आफ्नो भन्दा कम लाग्दैनथ्यो। कसैले दिदीको बारेमा नराम्रो कुरा गरेको सुन्नै सक्दैनथेँ। जसले नराम्रो कुरा गर्छ उसलाई मैले यति मात्र भन्थेँ, पहिले आफ्नो धरातल नबिर्स, कुरा काट्न सजिलो छ, यदि प्रमाण जुटाउन पर्यो भने तिमीहरूको जिन्दगी जेलमै सडेर जान्छ। मेरो यस्तो खालको कुराले उनीहरू केही डराउँथे अनि डराउँदै भन्थे, जान त गएर भन्दै तेरो दिदीलाई। म बच्चाको जस्तै गरेर भन्थेँ, बस्दै गर्न त एकछिन अनि थाहा पाउँछस्। यति भनेपछि उनीहरू ल जा जा भन्दै आफ्नो बाटो लाग्थे। यसरी नै मेरो 2 महिना बितिसकेको थियो त्यो होस्टेलमा। दिदीप्रतिको वास्तविकता जान्ने कौतूहलता 20 को 19 भएको थिएन, झन् दिनानुदिन बढ्दै थियो। म आउँदा सँगै काम गर्ने ती दाइका बुढाबुढीले काम छोडेर गइसकेका थिए, आफ्नो सन्तानको सुनौलो भविष्यको सुन्दर सपना सजाउँदै। ती दाई गएको हप्ता दिनमा नै उनै दिदीले भनेर थाहा पाएको थिएँ मैले, ती दाईको छोरा भयो भन्ने कुरा। ती दाईले छोरा पाएको खुसीमा रेणु दिदीले होस्टेलमा लड्डु बाँडेकी थिइन्। यदि त्यो दाई आफ्नो बारेमा कस्तो कस्तो खालको कुरा गर्छ भन्ने थाहा पाएको भए उनले ती दाईप्रति यस्तै व्यवहार गर्दिउन् त, जसले कहिले आफूलाई राम्रो भनेन, चरित्रहीन आइमाईको संज्ञा दियो, उसैले छोरा पाउँदा खै के को खुसीमा मिठाई बाँड्दै थिइन्, देख्दा पनि अचम्म लाग्थ्यो मलाई। यी सबै कुरा जान्ने चाहना हुँदा हुँदै पनि उपयुक्त समय मिलेको थिएन। उसो त मैले त्यहाँ काम गरेको महिना दिन नहुँदै मेरो आलु तरकारी काट्ने कामबाट बढुवा गरिदिएकी थिइन् दिदीले। बजारबाट तरकारी ल्याउने र हिसाब किताब राख्ने। महिनाको तनखा पनि 2000ले बढेर 7000 पुगेको थियो। खाना र बस्न त्यहीँ पाउने भएपछि अलिअलि खर्च बाहेक अरू पैसा जोगाएर राखेको थिएँ। कामको सुख नै थियो, तर जब जलिरहेको झोलाको चिता एक्कासी आँखा वरपर घुम्थ्यो तब मन बेचैन हुन्थ्यो। त्यो मेरो लागि सिर्फ एउटा कपडाको झोला थिएन, मेरो सुनौलो सपना अनि आमाको माया ममता मिसिएको मकै र भटमास पनि थियो। सोच्थेँ आज त्यो झोला मेरो साथमा हुन्थ्यो त म कति खुसी हुन्थेँ होला। तर सबै सोचे जस्तो कहाँ हुन्थ्यो र जीवनमा। केही न केही अनि काहीँ न काहीँ जिन्दगीले ठक्कर सबैलाई खुवाउँदो रहेछ। कसैलाई पैसा, कसैलाई प्रेमिका, कसैलाई बाआमा त कसैलाई सानो चिज, तर यी अमूल्य हुँदो रहेछ जब आफूबाट नचाहँदा नचाहँदै गुमाइदो रहेछ।
यस्तै यस्तै कुराले परेड खेलिरहेका थिए मनमा। एक तमासले आएको 2 महिना भइसक्दा पनि आमाको अवस्थाबारेमा मलाई केही पनि थाहा थिएन। दमले ग्रस्त मेरी आमा कतै थला परेर पानी खान दिने मान्छेसम्म पनि भएनन् कि भन्ने डरले अरू सबै कुरालाई पन्छाएर पाखा लगाइदिन्थ्यो। काठमाडौँमा जाडो बेसरी बढेको थियो। कतिपय कलेज तथा स्कुलले जाडो बिदा गरिसकेका थिए। हाम्रो स्कुल र होस्टेलले पनि भोलिदेखि 15 दिन बिदा गर्ने सूचना भित्तामा टाँसेको थियो। त्यो सूचना पढेपछि ममा घर जाने, आमालाई भेट्ने चाहना वात्तै बढेर आएको थियो। अब रेणु दिदी आउने बित्तिकै घर जाने कुरा गर्छु भन्ने सोचेर मनलाई दह्रो बनाउँदै थिएँ। तर थाहा थिएन दिदीको छायामा परेपछि भने म यो कुरा भन्न सक्छु कि सक्दिनँ। तरकारीको हिसाब गर्दै थोत्रो तर सफा टेबलमा टोलाउँदै थिएँ म। यत्तिकैमा दिदीको आगमन भयो। म दिदीलाई देख्ने बित्तिकै सम्मानका साथ उठेर नमस्ते गरेँ। दिदी आज अरू दिनभन्दा खुसी देखिन्थिन्। किचनमा काम गर्ने अरू 3 जना सहित मलाई हेर्दै भनिन्, भोलिबाट 15 दिनसम्मको लागि तिमीहरू सबैलाई छुट्टी, तर तिमीहरू यो हप्तापछि अर्को हप्ताको शुक्रबार चाहिँ यहाँ आइपुग्नुपर्छ। दिदीको यस्तो कुराले सबैमा खुसी छायो। सबैको अनुहार हँसिलो देखियो। त्यसमाथि झन् दिदीले सबैलाई 1000को दरले आउने जाने गाडी भाडा दिएपछि त झन् हाम्रो खुसीको सीमा नै रहेन। हामी खुसी एक आपसमा बाँड्दै थियौँ। दिदी बाहिर गइसकेकी थिइन्, तर दिदीले बाहिरबाट अलि चर्को आवाजमा मलाई बोलाउँदै भनिन्, भाइ तिमीले मलाई भेट्नु है एकछिनमा, म मेरो अफिसमै हुन्छु। मैले पनि भित्रैबाट चर्को आवाजले हस् भने। सँगै काम गर्ने साथीहरू किनमेलको लिस्ट बनाउँदै थिए, तर मेरो लागि भने आमालाई एकजोर नयाँ लुगा र चप्पल मात्र किनिदिनु थियो। उनीहरू छलफल गरिरहँदा म दिदीको अफिसतिर सोझिएँ। म त्यहाँ पुग्दा दिदी कम्प्युटरमा व्यस्त थिइन्। मलाई देख्ने बित्तिकै गर्न लागेको काम चट्टै छोडेर हातमा प्लास्टिकको झोला थमाइदिँदै भनिन्, ल यो आमालाई दिनु। म छक्क परेर उभिरहेँ धेरै बेरसम्म अनि साहस जुटाएर सोधेँ, दिदी हजुरलाई कसरी थाहा भयो मेरो आमा हुनुहुन्छ भन्ने अनि उहाँलाई साडी चप्पल नै चाहिएको छ भन्ने? दिदीले मुस्कुराउँदै बोलिन्, भाइको आमालाई के मनपर्छ के चाहिएको छ भन्ने कुरा दिदीलाई थाहा नभएर अरू कसलाई थाहा हुन्छ र? उल्टै मसँग सवाल गरिन् दिदीले। म हक्क नबक्क भएर भने, ल गएँ दिदी, म आएपछि भेटौँला। म यति भनेर ढोकाबाट बाहिर निस्कने लाग्दा भनिन्, कस्तो निष्ठुरी भाइ, दिदीलाई जाउँ दिदी पनि नभन्ने? म केही लजाउँदै बोलेँ, बिर्सेछु दिदी, भोलि बिहान सँगै जाउँला। दिदी मुस्कुराइन् मात्र। म अन्यलमै थिएँ, दिदीले मजाक गरेकी हुन् वा साँच्चै भनेकी हुन् भन्ने कुरामा। त्यो दिनको काम सकेर म आफ्नो कोठामा गएँ। आज मन यसै यसै रमाइरहेको थियो। कहिल्यै आमाको साथ छोडेर नहिँडेको मलाई 2 महिना 2 वर्षभन्दा बढी लागेको थियो। आमा कति खुसी होलिन् मलाई देखेर। नजिक बस्दै गाला र कपाल सुमसुम्याउँदै भन्छन् होला, मेरो राजा आयो भनेर। अनि गहभरि आँसु बनाउँदै वर्षौँ पहिले बितेका मेरा बालाई सम्झिँदै भन्छन् होला, देख्यौ तिमीले छोडेर गए पनि मलाई साथ दिने मेरो छोरा छ भनेर। यस्तै यस्तै कुरा सम्झिँदा नै मन खुसीले उडु उडु भएको थियो। खुसीले गर्दा भोक प्यास तिर्खा र निद्रा पनि हराइसकेको थियो। कति बेला उज्यालो हुन्छ भनेर भालेको डाकको पर्खाइमा थिएँ म। भनिन्छ नि, पर्खाइको एक पल पनि घन्टौँ जस्तै लाग्छ भनेर। बीसौँ वर्ष सहजै कटाएको रात आजको रात कटाउन भने मलाई निकै मुस्किल भइरहेको थियो। सुतेर कोल्टो फर्किँदै भित्तामा झुन्डिएको पुरानो भित्तेघडी हेरिरहन्थेँ, तर समय जहाँको त्यहीँ छ जस्तो लाग्थ्यो। रातको करिब 2 बजिसकेको थियो। आँखामा पटक्कै निद्रा थिएन। ज्यानको थकाइ पनि आफै हटिसकेको थियो। एक्कासी मनमा अनौठो कुरा आयो। जे भए पनि सहर आएकोमा घर फर्किँदा केही राम्रो भएर जान्छु। मलाई देख्ने गाउँलेहरूले सोचुन् कि मैले सहर पसेर दुःख भन्ने कुरासँग जुझ्नै परेन, सुखै सुखमा बिताएछ। त्यसैले साबुन अनि 1 रुपैयाँ पर्ने सेम्पूको पत्ता साथमा लिएर नुहाउन छिरेँ। पुसको कठ्याङ्ग्रिँदो जाडो, त्यसैमाथि चिसो पानीले नुहाउँदा शरीर नै जमेर बरफ भए जस्तो भान हुन्थ्यो।
रगत बग्ने नसा नसा पनि रोकिए जस्तै लागिरहेको थियो। तर यो सबैको बावजुद पनि म नुहाएर निस्किएँ। नुहाउँदा जति जाडो भएको थियो त्योभन्दा धेरै जाडो भयो नुहाइसकेपछि। चिसोले गर्दा शरीर थरथर कापिरहेको थियो। शरीरलाई न्यानो बनाउनको लागि दुई तीनवटा टी-सर्ट लगाएँ र एकैचोटि दुईवटा प्यान्ट लगाएँ अनि सिरकभित्र गुडमुटिएर धेरै बेरसम्म बसेँ। न्यानोले गर्दा शरीरमा केही ऊर्जा थपियो। यसो घडी हेरेँ, ओहो 5 पो बज्न लागेछ। हतार गर्दै सामान झोलामा राखेँ। केही छुटेको छ कि भनेर कोठाको चारैतिर धेरैचोटि नजर लगाएँ। जान्छु अब भनेर झोला बोकेर हिँड्नै लाग्दा दिदीको याद आयो। लगेन भाइले भन्ने पो हुन् कि, तैपनि एकचोटि त भेटेरै जान्छु। बरु आज यहाँ आउने पो हो कि होइन? आउँछिन् होला। मनमा छुट्टै किसिमको आशा पलाएको थियो। बोकिरहेको झोला खाटमा राखेर बाहिर निस्कनलाई ढोका उघार्न के लाग्दै थिएँ। अचानक दिदीलाई त्यही ढोका अगाडि देख्दा त म आफैलाई विश्वास गर्न गाह्रो भयो। दिदी, हजुर यहाँ? उनी मुस्कुराउँदै बोलिन्, किन म यहाँ आउनु हुँदैन र? दिदीको यस्तो कुराको जवाफ थिएन मसँग, त्यसैले भने, आउनुहोस् न भित्रै, बाहिर चिसो छ। दिदीले मेरो आग्रहलाई स्वीकार्दै भित्र पसिन् र खाटमा राखेको मेरो झोला हेर्दै भनिन्, मलाई नलगी एक्लै भागेर जान लागेको हो? होइन दिदी, म त हजुरलाई नै भेट्ने भनेर बसिरहेको। जाने बेलामा गएँ है दिदी भन्नलाई, तर हजुर त यहीँ आउनुभयो, मलाई जानै परेन। दिदीको छेउमै बसेर बोलेँ। हातमा समाइरहेको प्लास्टिकको झोला मलाई दिँदै भनिन्, कति जानेको छौ है कुरा बनाउन। म नबोली झोला समाएर हेर्न थालेँ। त्यहाँ मेरो लागि जुत्ता र ज्याकेट थियो, त्यही पनि अहिलेको फेसन अनुसारको। ल तिमी ज्याकेट र जुत्ता लगाएर रेडी भएर तल आऊ, म पर्खिरहन्छु। यति भनेर दिदी कोठाबाट निस्केर तल झरिन्। मैले हतार गर्दै जुत्ता र ज्याकेट लगाएँ अनि झोला बोकेर ढोकामा ताल्चा लगाएर केही दिनपछि फर्किआउने बाचा गर्दै तल ओर्लिएँ। दिदी होस्टेलको गेटमा नै मलाई पर्खिरहनु भएको रहेछ। मलाई देख्ने बित्तिकै भन्नुभयो, कति टाइम लगाएको त्यति लाउन पनि। म फेरि केही बोलिनँ, हाँसे मात्र। हामी दुवै होस्टेलको गेट बाहिर निस्कियौँ। बाहिर निस्किँदा मैले दिदीको स्कुटर कता छ भनेर नजर लगाएँ, तर अह कतै देखिनँ। मनमा यो कुरा धेरै बेर अडिएन र सोधिहालेँ, अनि आज दिदीको स्कुटर खोइ त? दिदीले छोटो जवाफ दिँदै भनिन्, घरमै छ। त्यसपछि म केही नबोली दिदीको पछि पछि लागेँ। बसपार्क पुग्दा मलाई बितेका ती यादहरूले नराम्रोसँग चिथोरे, मुटु नै छिया छिया हुने गरेर। तर त्यही बस पार्कमै भेटिएकी रेणु दिदीलाई साथमा देख्दा मन शान्त भयो। बस पार्क पुग्ने बित्तिकै दिदी सरासर काउन्टर अगाडि पुगिन् र भनिन्, पश्चिम जाने बसको दुईवटा टिकट दिनु त। मेरो अन्यल मन अहिले ढुक्क भएको थियो। दिदी पनि साथमै जाने कुराले मलाई दोब्बर खुसी मिलेको थियो। हातमा लिएको टिकट मलाई राख्न दिँदै भनिन्, तिमी गएर बसमा बस्दै गर, म आइहाल्छु। दिदीको कुरा नकार्ने कुरै थिएन, त्यसैले बसमा गएर आफ्नो सिटमा बसेँ। म बसेको केही मिनटमा नै दिदीले यात्रामा खाने फास्टफुड लिएर आइपुग्नुभयो। झ्यालतिर बसिरहेको मलाई हातले इसारा गर्दै भनिन्, यता आऊ तिमी, म त्यता बस्छु। दिदी झ्यालनिरको सिटमा बसेर बाहिर हेर्दै थिइन्। मैले भने एकनासले दिदीलाई हेरिरहेको थिएँ। सोचे नसम्झेको यति धेरै माया गर्ने दिदी पाउँदा म निकै खुसी थिएँ। झन् आमा कति खुसी हुन्छन् होला। मन यसै प्रफुल्ल भएको थियो, तर बसको घर्याक्का आवाजले हाम्रो एकाग्रता भङ्ग गराइदियो। बसले बिस्तारै आफ्नो गति लिँदै थियो भने मन घर पुग्नलाई झनै आतुर थियो। बसले आफ्नो गति लिएको केही मिनेटमा नै मेरो नजर दिदीमा पर्यो। दिदी हातमा रुमाल लिएर आफ्नो आँसु पुछिरहेकी थिइन्। मैले आत्तिँदै सोधेँ, के भयो दिदी हजुरलाई? दिदी रुन्चे स्वरमा बोलिन्, केही भएको छैन भाइ। दिदीको जवाफले मेरो चित्त बुझेको थिएन। मलाई राम्रोसँग थाहा थियो मान्छेलाई चोट र पीडा नपरी आँखा रसाउँदैन भन्ने कुरा। त्यसैले फेरि सोधेँ, भन्नु न दिदी, के भयो हजुरलाई?
दिदीले फेरि पनि कुरा टार्ने तरिकाले बोल्दै भनिन्, नै केही होइन भाइ, यत्तिकै आँसु आयो। मलाई फेरि त्यही कुरा दोहोऱ्याएर सोध्न मन लागेन। दिदीले केही भएको छैन भने तापनि मैले अड्कल गर्न सक्थेँ कि उनलाई जिन्दगीले ठुलै चोट दिएको छ भन्ने। समयले मलाई दिएको चोटभन्दा कैयौँ गुणा ठुलो चोट, जुन चोट सहनलाई सानोतिनो हिम्मत र साहसले पुग्दैन, तर मर्न पनि सकिँदैन। सायद यस्तै केही भएको हुनुपर्छ, मनमा नै सोचेँ। बस नागढुङ्गाबाट ओह्रालो झर्दै थियो। दिदीका आँखाबाट आँसु उसै गरी झर्दै थिए। मलाई पढ्दा त्यत्रो ठुलो सहयोग गरेकी दिदीका आँखाबाट यसरी आँसु झर्दा पनि आफूले केही गर्न नसकेकोमा मलाई ग्लानि भएको थियो। धेरै बेरको रुवाईपछि बल्ल दिदीले मतिर नजर लगाइन्। मलाई पनि दुखी अनि निराश भएको देखेर होला केही हाँसे जस्तो अभिनय गर्दै भनिन्, भाइ चाहिँ किन निराश नि? मैले आफ्नो मनको कुरा खोल्ने मौका यही हो भन्ने जस्तो लाग्यो र भने, दिदी हजुरले मलाई यति गर्नुभयो, आफ्नै भाइलाई जस्तो माया र ममता दिनुभयो, कहिले काम बिगार्यो भनेर एक शब्द नराम्रो पनि बोल्नु भएन, आखिर किन दिदी? दिदीले फेरि उस्तै देखावटी हाँसो हाँस्दै भनिन्, भाइको लागि नगरे कसको लागि गर्नु त? मैले सोधेका प्रत्येक सवालको जवाफमा मलाई नै सवाल गर्थिन्। त्यसपछि भने म प्राय चुप हुन्थेँ, तर आज भने बोल्ने हिम्मत बटुलेको थिएँ। त्यसैले भने, दिदी म जस्ता त्यो काठमाडौँमा हजारौँ छन् जो दिनभरि भारी बोकेर घर परिवार चलाउँछन्, तर हजुरको नजरमा म नै कसरी परेँ? त्यही माथि म त सहर छिरेको 2 दिन पनि पुरा भएको थिएन। मैले यस्ता सवाल गर्दा दिदीका आँखा फेरि आँसुले भरिसकेका थिए। बेकुफ सवाल गरेछु भन्ने भान भयो आफैलाई, त्यसैले भने, दिदी सरी ल। मैले यति भन्नासाथ दिदीले मलाई केही वर्ष पुरानो पत्रिका हातमा थमाइदिएन्। मलाई लाग्यो यो दिदीको लागि केवल पत्रिका मात्र होइन, यसमा केही खास पक्कै छ र दिदीको लागि अमूल्य छ। त्यसैले पत्रिकाका पाना एकपछि अर्को गर्दै पल्टाउँदै गएँ। जब बाढीले घर बगाएको समाचारमा पुगेँ, दिदीले काम्दै गरेका आफ्ना हातका औँलाले मलाई देखाइदिँदै भनिन्, भाइ यहीँ छ मेरो जिन्दगीको सबै कुरा, जुन कुरा जान्नको लागि तिमी महिनौदेखि आतुर थियौ। दिदीले त्यसो भन्ने बित्तिकै मैले छिटो छिटो पढ्न थालेँ। थाहै भएन अनायासै आँसु पत्रिकामा बर्सिन थालेछन्, जुन समाचारमा लेखिएको थियो। हिजो राति परेको भीषण वर्षाको कारण काली खोलामा आएको बाढीले दर्जनौं घरमा क्षति पुर्याएको छ भने कैयौंको ज्यान समेत गएको छ। ज्यान गुमाउनेहरूको नाममा दिदीको एक भाइ बाहेक बा, आमा, बहिनी र एक दाई रहेछन्, जसले त्यो राति आएको बाढीमा परेर आफ्नो जिउनुको अस्तित्व सधैँको लागि गुमाइसकेका रहेछन्। पढ्न अझ धेरै नै बाँकी थियो, तर मन सम्हाल्न भने निकै गाह्रो भइरहेको थियो। त्यसैले पत्रिका दिदीको ब्यागमा हालिदिँदै भने, के गर्नु दिदी, भाग्यमा जे लेखा छ त्यही हुँदो रहेछ। चिन्ता नगर्नु, हजुरको लागि म छु। मेरी भने नि हजुरको भने नि आमा हुनुहुन्छ, अनि अर्को भाइ पनि त छ। चिन्ता लिएर हुँदैन दिदी, आफ्नो मनलाई सम्हाल्नुहोस्। दिदीलाई सान्त्वना त दिँदै थिएँ म, तर आफ्नै मनलाई सम्हाल्न भने सकिरहेको थिइनँ। कति सजिलो हुन्छ अरूलाई सम्झाउन र सान्त्वना दिन, तर जब आफैलाई पर्छ तब मात्र थाहा हुन्छ वास्तविक पीडा। दिदीका बा, आमा, दाई र बहिनीलाई त बाढीले लगेर लीला समाप्त गरिदियो, तर एकजना भने बाँच्न सफल भएको भनेर लेखिएको थियो, जुन रेणु दिदीको भाइ थियो। उसैको बारेमा जान्न मन लाग्यो। सोचे भाइलाई सम्झेर अरू दुःख बिर्सन्छन् कि भन्ने। त्यसैले भने, सुन्नु न दिदी, अनि हजुरको भाइ कता हुनुहुन्छ? दिदीले मेरो कुरा सुनिनन् वा सुनेर पनि वास्ता गरिनन्, नबोली बसिन्। सोचेको थिएँ 2 महिनापछिको घर फर्काइमा छुट्टै रमाइलो हुनेछ भन्ने, तर ठिक उल्टो भइदियो। दिदीको दुःख देखेर म रमाउन सकिनँ। दिदी बिना एक्लै रमाउन मन लागेन। मैले दिदीलाई अब केही कुरा नसोध्ने अठोट गरिसकेको थिएँ, किनकि मेरा हर सवालमा दिदीका आँसु बगिरहेका थिए र अब म चाहन्नथेँ कि दिदीको आँसु फेरि झरोस्। मैले कुरालाई अन्त्य मोड्दै भने, हेर्नु न दिदी, त्यो सहरभन्दा यी हरिया डाँडाकाँडा कति सुन्दर देखिन्छन्।
तर पनि मान्छेहरू व्यवस्थाले गाउँ छोडेर सहर पस्छन्। मान्छे नै मान्छेको भिडमा रहेर पनि मानवता बिर्सन्छन्। आखिर स्वार्थी बन्न सिकाउने मान्छेले मान्छेलाई नै त हो नि, है दिदी? दिदीले कुरा अन्त्यै मोडेको सहजै थाहा पाइन् र उस्तै रुन्चे स्वरमा बोल्दै भनिन्, बाआमा मेरो साथमा नभए पनि बाढीबाट बचेको त्यो भाइ साथमै भइदिएको भए पनि मलाई तिमीले जस्तै माया गर्थ्यो होला। म पनि उसलाई देखेर आफ्नो दुःख पीडा बिर्सन्थेँ होला। तर के गर्नु भाइ, आफ्नो कर्ममा दुःख लेख्न बाहेक अरू केही लेखेकै रहेनछ। त्यही एउटा भाइ पनि भगवानको प्यारो भयो। दिदी बोलिरहेकी थिइन् त आँसु अविरल झरिरहेको थियो। बसमा सँगै यात्रा गर्नेहरू हामीलाई अनौठो नजरले हेरिरहेका थिए, तर यो सब कुराको हामीलाई कुनै परवाह थिएन। हामी आफ्नै दुःखमा दुखी थियौँ। दिदीले रहेको एउटा भाइ पनि भगवानको प्यारो भयो भन्दा मुटु नराम्रोसँग हल्लिएको थियो मेरो। मैले अनुमान पनि गर्न सक्दैनथेँ कि दिदीलाई कति चोट परेको छ भन्ने। भाइको बारेमा फेरि सोध्ने हिम्मत भएन ममा, त्यसैले चुपचाप बसिरहेँ। तर दिदी फेरि बोल्दै थिइन्, कहिले सहर नआएको, ऊ आउँदाको दिन नै यस्तै केही भन्दै थिइन्। तर यत्तिकैमा दिदीको बोली बन्द भयो र मलाई हेरेर फेरि रुन थालिन्। मैले सान्त्वना दिन बाहेक अरू केही गर्न सकिनँ। बारम्बार भन्थेँ, दिदी यसरी हरेस नखानुस्, हिजोसम्म एक्लै भए पनि आजदेखि म छु हजुरको साथमा, हामी सँगसँगै बसौँला, आफ्नै दिदीभाइ भएर। मेरो पनि त बा छैनन्, म सानै हुँदा छोडेर गएका रे मुगलानतिर। त्यसपछि उनी कहिले फर्केनन्, बरु अधुरो समाचार मात्र सुन्न मिल्यो, काम गर्दा गर्दै ठुलो घरको छतबाट खसेर मरे भन्ने। तर मेरी आमालाई यो कुराको विश्वास नै लाग्दैन, किनकि उनले बाको लास पनि त देखेकी छैनन्। सधैँ बा आउने बाटो हेरेरै बस्छिन्। मैले आफ्नो वास्तविक कहानी सुनाउँदै थिएँ दिदीलाई, ताकि मेरो कुराले उनको मनमा केही राहत मिलोस्। मैले आफ्नो कहानी पुरा गर्न नपाउँदै दिदी बोलिन्, भाइ यस्तै रहेछ जिन्दगी, सोचेको जस्तो नहुँदो रहेछ, के सोच्यो के भइदिन्छ, जिन्दगी साँच्चै नै सङ्घर्ष रहेछ। मैले के के गरिनँ भाइ आफ्नो बा आमालाई सुख दिनलाई। सानैमा काठमाडौँ आएर होटलमा भाँडा माझ्दै पढाइलाई अगाडि बढाएँ। पढाइमा ट्यालेन्ट थिएँ म, एसएलसीमा पनि फर्स्ट डिभिजनमै पास भएँ। त्यसपछि भने मैले बोर्डिङमा पढाउँदै पढ्न थालेँ। महिनाको पुरै स्यालेरीले म आफैलाई ठिक्क हुन्थ्यो, खान लाउन र कोठा भाडा तिर्न। एक वर्ष जति घरमा पैसा पठाउन सकिनँ। साह्रै चिन्ता लाग्थ्यो मलाई घर परिवारको। आफूले नखाई नखाइकन पनि कैयौँचोटि पैसा पठाएकी थिएँ मैले। दाइ त थिए, तर उनको आफ्नै छुट्टै जिन्दगी थियो। सधैँ केही गर्न सकिनँ भनेर चिन्ता लिइरहन्थे र नसामा डुबिरहन्थे। कति प्रयास गरेँ मैले छुटाउनलाई, तर मेरो केही सिप लागेन। आखिरमा जब मलाई राम्रो जागिर मिल्यो तब सबै भगवानको प्यारा भए। बाँचेको त्यो एउटा भाइलाई मैले यतै बोलाएँ आफू जान नपाएकोले गर्दा। तर ऊ पनि काठमाडौँ आउँदाको दिन नै प्यारो भइदियो। कसरी बाटो काट्ने भन्ने थाहा नभएको उसलाई बाटो काट्दै गर्दा बसले ठक्कर दियो र सधैँको लागि ऊ पनि अस्तायो। जेनतेन मन बुझाउँदै सङ्घर्ष गर्दै गएँ र आज यो ठाउँमा पुगेँ। तर मेरो यो प्रगति, मेरो सङ्घर्ष कसले देख्ने? जसलाई सुख दिन यति गरेँ, आखिर उनीहरू नै नभएपछि पैसा पनि पैसा जस्तो लाग्दैन रहेछ भाइ। दिदी यसरी एकहोरो बोलिरहँदा म आँखाभरि आँसु बनाउँदै सुनिरहेको थिएँ। भगवान छन् भन्ने कुराको विश्वास पनि लाग्न छोडिसकेको थियो। यदि साँच्चै भगवान हुन्थे त यति धेरै पीडा एकैजनालाई पक्कै दिने थिएनन्, मनमा नै सोच्दै थिएँ। यस्तै कुरा हुँदै गर्दा हामी मलेखु पुगिसकेका थियौँ। मलेखुमा बस चिया नास्ताको लागि रोकियो। सबै झरे तर हामी झरेनौँ। दिदी उसै गरी बहकिँदै थिइन् त दिदीसँगै म पनि सँगसँगै बहकिँदै थिएँ। म काम विशेषले बस पार्कको बाटो माथितिर जाँदा तिमीलाई एउटा झोला बोकेर उभिरहेको देखेकी थिएँ मैले। तिमीलाई हेर्दा नै लाग्थ्यो कि तिमी सहरमा नयाँ हौ र तिम्रो सहरमा कोही छैन भन्ने कुरा। तिमी आत्तिए जस्तो देखिन्थ्यौ, तर त्यो दिन मैले तिमीलाई बोलाइनँ, आफ्नो काममा लागेँ। भोलिपल्ट बिहानै गएर तिमीलाई बस पार्कको चारैतिर खोजेँ पनि, तर भेटाउन सकिनँ। मन अमिलो भयो।
फेरि एउटा भाइलाई गुमाएँ जस्तो लाग्यो। भौतारिरहेँ धेरै बेरसम्म, तर भेटिनँ अनि निराश मन लिएर फर्किएँ आफ्नै काममा। अफिसमा काम गर्दा पनि तिम्रो त्यो निराश अनि आत्तिएको अनुहार मेरो आँखा वरिपरि घुमिरह्यो। काम गर्न मन नै लागेन। त्यसपछि म फेरि बस पार्कतिरै लागेँ। बस पार्क पुग्ने बित्तिकै तिमीलाई उही ठाउँमा देख्दा मन खुसीले पहिलो पटक रमाएको थियो मेरो। तिमी मेरो आफ्नै भाइ नभए पनि कुनै दिदी र दाईको भाइ त पक्कै होला भन्ने सोचेँ। त्यसैले तिमीलाई सहयोग गरेँ ताकि मलाई जस्तो चोट अरूलाई नपरोस् भनेर। दिदीका कुरा सुन्दा म आफूलाई भाग्यमानी ठानिरहेको थिएँ। यदि यी दिदी नभेटिदी हुन् त म आजसम्म पनि बस पार्कमै कसैको भारीको प्रतीक्षामा हुन्थे होला। धन्य छ दिदी तिमीलाई, तिमीले नै मलाई आज यत्तिको बनायौ, आफ्नै सम्झेर मनपेट खोल्यौ। हाम्रा बाआमा एउटै नभए पनि हामी साक्कै दिदीभाइ हौँ दिदी। अब हाम्रो यो साथ दैवको आँखा नलाए कहिले टुट्ने छैन। मैले यति भन्न नपाउँदै दिदी मलाई अँगालो हाल्न आइपुगिन् अनि आफ्नो आँखाको आँसु पुस्दै भनिन्, भाइ अब कति टाढा छ हाम्रो घर? दिदीको यो कुराले मनमा खुसी र अनुहारको एकाएक चमक ल्याइदियो। खुसी हुँदै भने, अब 100 किलोमिटर जति बाँकी छ दिदी, बरु आउनु केही नास्ता गरौँ, अहिले भोक लाग्न सक्छ। मेरो कुरा दिदीले नकार्न सकिनन् र हामी चिया पिउनको लागि ओर्लियौँ। मैले चिया पिउँदै गर्दा आफ्नो आमाको बारेमा बताएँ। झन् हजुरलाई देख्दा त कति खुसी हुन्छन् होला है हाम्री आमा। मैले दिदीको अगाडि मेरी आमा भन्न पनि छोडिसकेको थिएँ, हाम्री आमा भन्थेँ ताकि दिदीलाई पनि आफ्नै भाइ र आमाको आभास होस् भन्ने चाहन्थेँ म। मलेखुसम्म साह्रै दुःखद यात्रा भयो हाम्रो। दिदीका आँसु रोकिएनन्, अविरल झरिरहे। तर जब हामी मलेखुबाट यात्रा सुरु गर्यौँ त्यसपछि भने हामी ती सबै कुरालाई चटक्कै बिर्सिएर रमाउन खोज्दै थियौँ। दिदीको मुहार केही हँसिलो भएको थियो। झ्यालबाट बाहिर निहाल्दै रमाइरहेकी थिइन् दिदी। जब आफूलाई मन परेको केही कुरा देख्थिन् तब भनिहाल्थिन्, हेर त भाइ, आहा कति राम्रो। मैले आफूलाई राम्रै नलागे पनि भन्थेँ, अँ है दिदी, मलाई पनि एकदमै मन पर्यो। दिदी खुसी हुँदै भन्थिन्, आज आमालाई भेट्ने दिन, कति बेला पुगौँ जस्तै भएको छ, बरु ट्याक्सीमा जान पाएको भए पुगिसकिन्थ्यो होला है। दिदीको यो कुराबाट नै थाहा हुन्थ्यो कि उनी कति आतुर छिन् भन्ने अनि आमाको माया र ममताको भोको छिन् भन्ने। हामी करिब करिब पुग्ने लागेका थियौँ। मैले दिदीलाई हेर्दै भने, दिदी अब 10 मिनटमै पुगिन्छ। मेरो कुरा सुनेर दिदी मुस्कुराउन नपाउँदै एक्कासी चर्को आवाज आयो। बसमा सवार सबैजना आत्तिँदै चिच्याउन थाले। बस कोल्टे परेको थियो सडक नालीमा। धन्न कसैलाई केही भएन, सामान्य चोटपटक बाहेक। कोल्टे बसबाट हामी कोही आफै निस्कियौँ त कोहीलाई त्यहाँ वरपरका बासिन्दा आएर निकाले। दुर्घटना भए भन्दा पनि हल्ला ज्यादा थियो त्यहाँ। कसैलाई केही नभए तापनि रुने र कराउनेको कुनै कमी थिएन। हामी त्यो हल्लामा धेरै बेर बसेनौँ। आफ्नो झोला लिएर दिदीलाई भने, जाउँ दिदी। दिदीको शरीर डरले होला थरथर कापिरहेको थियो। मैले हात समाउँदै केही पर चौरसम्म पुर्याएँ। धन्न बाँचियो। बल्ल दिदीको बोली सुन्न पाएँ। भाग्य पनि कस्तो छ भने नि। दिदीले भाग्यलाई सराप्न थालिन्। उसो त यहाँ भाग्यको भन्दा पनि ड्राइभरको हात थियो। दिदीको शरीर काम्न छोडेपछि भने हामी आफ्नो बाटो लाग्यौँ। दिदीलाई नजिकैको डाँडा काँडा गाउँ बस्ती सबैसँग परिचित गराउँदै हिँड्दै थिएँ म। दिदी अनौठो नजरले चारैतिर हेर्थिन् अनि भन्थिन्, साँच्चै भाइ, यो गाउँ भन्ने कुरा कति प्यारो हुन्छ है। मान्छे चाहे जुनसुकै देश वा सहरमै किन नबसोस्, तर त्यसको मनमा गाउँको छुट्टै माया हुन्छ। यस्तै कुरा गर्दै जाँदा हामी लगभग घर नजिकै पुगिसकेका थियौँ। मलाई हेर्न भन्दा पनि साथमा भएकी दिदीलाई हेर्न सबैका घर आँगनमा मान्छेको भिड देखिन्थ्यो। खै कसले भन्यो यो कुरा, सबैजना अर्कै नजरले हेर्दै थिए दिदीलाई। हुन त गाउँमा कसले कसलाई के नै भन्नुपर्छ र, अलिकति कुरा पाए कि तिल जत्रो कुरालाई पहाड बनाइहाल्छन्। कतै दिदी र मेरो बारेलाई लिएर गाउँमा कुनै नराम्रो हल्ला नचलोस्, म यही चाहन्थेँ। हामी घर पुगिसकेका थियौँ। साँझ पर्न थालिसकेको थियो।
आमा अगेनामा बसेर फू फू गर्दै खोक्दै आगो फुकिरहेकी थिइन्। मैले बाहिरबाट बोलाएँ, आमा। को हो? भित्रैबाट बोलिन् आमा। आमाले मेरो बोली ठम्याउन सकिनन् क्यार, त्यसैले भने, आफ्नो छोरालाई नै चिनेनौ? यति भन्नासाथ आमा हतार गर्दै बाहिर निस्केर गुन्द्री ओछ्याउँदै भनेन्, मेरो राजा कति बेला आइपुगिस् बाबु, आइज बस। मैले आफूभन्दा पहिले दिदीलाई बस्न भने। आमाले दिदीलाई देखेकै रहेनछिन् क्यार, बल्ल बस्न भनेपछि पो सोधिन्, अनि यी नानी को हुन् त कान्छा? मैले सिधै जवाफ दिएँ, मेरो दिदी अनि तिम्रै छोरी। दिदीले आमालाई झुकेर प्रणाम गरिन्। आमाले खुसी हुँदै आशीर्वाद दिइन्। म चाहन्थेँ आमाले हाम्रो बारेमा कुनै नराम्रो नसोचुन्, अरूको मुखबाट नराम्रो सुन्नुभन्दा पहिले वास्तविकता थाहा पाउन्। त्यसैले भने, दिदी हजुर भान्सामा बस्नु आमासँग, हजुरलाई त थाहै छ नि गाउँघरको बारेमा, आमालाई हाम्रो बारेमा सबै कुरा भनिदिनु। दिदी पनि अबुझ कहाँ थिइन् र उनले आमालाई सरसर्ती हाम्रो भेटदेखि सबै कुरा बताइदिइन्। आमाले पनि कहाँ सहन सक्छिन् र यस्ता कुरा, दिदीसँगै रोइन्। गाउँका मान्छे म आएको खबरले भेट्न आए। आउने बित्तिकै सबैजना एउटै कुरा भन्थे, पैसा कमाउन गएको त आउँदाखेरि केटी लिएर आएछ सरे, खोइ त बुहारी नानी। मलाई यस्तो कुरा सुन्दा झनक्क रिस उठ्थ्यो अनि भन्थेँ, कुरै नबुझी के को बुहारी र सुहारी नि। म रिसाएपछि भने उनीहरू शान्त हुँदै भन्थे, को हुन् त नि ती नानी? मैले गर्वका साथ भन्थेँ, मेरी दिदी। कहाँ भेटिस् नि दिदी? यस्तै बेवकुफ सवाल गर्थे गाउँलेहरू। सबैलाई जवाफ दिँदा दिँदा म थाकिसकेको थिएँ। उता रेणु दिदी र आमा भने आफ्नै कुरामा व्यस्त थिए। आमा छोरी सुख दुःख साटासाट गर्दै थिए। साह्रै खुसी देखिएकी थिइन् आमा अनि दिदी पनि। आमा खाना बनाउँदै थिइन् त दिदीले आमालाई सघाउँदै थिइन्। देख्दाखेरि नै मन खुसीले गदगद भएको थियो मेरो। त्यो दिन मलाई भेट्न घरमा आउने मान्छेहरूको कुनै कमी भएको थिएन। घरको माहौल देख्दा यस्तो लाग्थ्यो म वर्षौंदेखि बेपत्ता थिएँ र आज घर फर्किँदैछु। सबै उस्तै पनि थिएनन्, कोही बुझकी पनि थिए। काठमाडौँ गएपछिको अवस्थाको बारेमा सोध्थे। म जस्तालाई त्यस्तै जवाफ दिन्थेँ वा भनौँ मान्छे हेरेर जवाफ फर्काउँथेँ। दिदी भित्र बसेर पनि बाहिर हाम्रा कुरा सुनिरहेकी रहेछिन्। उनका बारेमा के के सोचे, के के भने सबै थाहा रहेछ उनलाई। खाना खाने बेलामा भन्दा पो थाहा पाएँ मैले त। आमा, दिदी र म थियौँ। खुसीको माहौलसँगै खाना खाँदै थियौँ। यत्तिकैमा दिदीले भनिन्, भाइ समाज पनि कस्तो अचम्मको छ है, बोल्न पायो भने के बोल्ने कसो बोल्ने सम्मको पनि ख्याल गर्दैनन् है। दिदीको कुराले आमा मजाले हाँसिन् र भनिन्, यस्तै हो नानी, समाज नभएर पनि नहुने, भएर पनि यस्तै छ। मलाई सब थाहा छ आमा, म पनि त गाउँमै जन्मे हुर्केको हो नि। आमालाई आफ्नो कुरा बताउँदै थिइन् दिदीले। त्यो रात अबेरसम्म बस्यौँ हामी। आमा पनि छोरी पाएकोमा मक्ख र गमक्क थिइन् त दिदी पनि माया गर्ने भाइ र आमा पाएकोमा सन्तुष्ट थिइन्। मुहारमा अरू दिनभन्दा बेग्लै किसिमको चमक देखिन्थ्यो। दिदी र म गाउँमा हप्ता दिन बस्यौँ। दिदीलाई मैले आफ्नो गाउँमा हेर्न र घुम्न लायक भएको ठाउँहरू घुमाएँ। दिदीले ठुलो क्यामेराले आफूलाई राम्रो लागेको ठाउँको तस्बिर खिचेर राखेकी थिइन्। एक दिनको कुरा हो, गाउँमा दिदी र मेरो बारेमा नराम्रो हल्ला फैलिएको आवाज मेरो कानमा पर्यो। दिदीलाई सुन्दा नराम्रो लाग्ला भनेर घर गएर हतारिँदै भने, दिदी हिँड्नुहोस् अब जाउँ, उता हजुरको पनि धेरै काम छ, अब त आफ्नै घर जहिले आए पनि त भयो। मैले सायद आत्तिएर कुरा गरेछु क्यार। आमाले झपार्दै भनिन्, के भन्छ मूर्ख, जाने भए तँ एक्लै जा, दिदी अलि दिनपछि आउँछे। मैले आमालाई सम्झाउन खोज्दा खोज्दै दिदी आइपुगिन्। के भो भाइ, किन आत्तिएको? मलाई देख्ने बित्तिकै सोधिन्। केही होइन दिदी, यत्तिकै भन्दै पिँढीमा अडेस लगाएर बसेँ। आमा नहुन्, मनको कुरा पनि बुझ्छिन् सायद, त्यसैले त भनिन्, गाउँमा कसले के भनेको सुन्यौ अनि कुद्दै आयो, त्यस्तालाई दुई लात्ती बजाउन सकिनस्? आमाको कुरा अनुसार मलाई भन्दा पहिले नै आमालाई र दिदीलाई यो सबै कुरा थाहा भइसकेको थियो। दिदी म बसेको नजिकै बस्दै भनिन्, भाइ, आजसम्म मैले तिमीलाई केही कुरा मागेको छैन, तर आज माग्छु, यदि दिन्छौ भने मात्र। ल भन, मान्छौ कि मान्दैनौ? दिदीले के कुरा माग्ने हुन् त्यो खुलाएकी थिएनन्, तर पनि मलाई कुनै डर थिएन। आजसम्म दिदीले लगाएको गुण तिर्ने मौका यही त हो जस्तो लाग्यो र भने, भन्नुहोस् न दिदी, के कुरा हो, म मान्न तयार छु। दिदीले हँसिलो मुहार बनाउँदै भनिन्, के म आमालाई पनि काठमाडौँ लिएर जान सक्छु? उताको घर आमा बिना शून्य लाग्छ। यदि भाइले हुन्छ भन्छौ भने मात्र, नत्र ठिकै छ। दिदीको कुरामा म कसरी नाइ भनौँ र? दिदी, म त केही भन्दिनँ, तर आमा पो जान मान्छिन् कि मान्दिनन्? म केही निराश हुँदै बोलेँ। आमाको चिन्ता लिनु पर्दैन भाइ, आमासँग मेरो कुरा भइसक्यो। दिदी खुसीले फुरुङ्ग थिइन् अनि आमा पनि उस्तै देखिन्थिन्। दिदी र आमा कोठाभित्र सँगै पस्दै भने, कान्छा, सामान बाँध है, भोलि बिहानै जानुपर्छ। भोलिपल्ट आमा, दिदी र म काठमाडौँको लागि निस्कियौँ। अहिले सोच्दा यस्तो लाग्छ, काठमाडौँमा मैले केही कुरा गुमाएँ, जुन कुरा बिर्सन म मर्नै पर्छ, अनि जुन कुरा पाएँ त्यसको लागि म मर्न परे पनि पछि सर्दिनँ।